वैदिक फलित ज्योतिषको आजको कक्षाको पहिलो सेगमेन्ट अर्थात् हाम्रो यो अनौपचारिक छलफल कार्यक्रममा विवाह सम्बन्धी कुरा हामी गर्न गइरहेका छौँ। कसैले विवाहको प्रश्न लिएर आयो भनेदेखि, विवाहको प्रश्न लिएर आयो भनेदेखि सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् भने त्यो मान्छेले प्रश्न सोधेको टाइमको आधारमा तपाईँले प्रश्न कुण्डली तयार गरिहाल्नु है। टाइमको आधारमा प्रश्न कुण्डली गरिहाल्नु र त्यो मान्छेलाई पनि राम्रोसँग निहालेर हेर्नु। कुण्डली मात्रै हेर्ने होइन, ज्योतिषले त्यो मान्छेलाई पनि हेर्नुपर्छ। कुरो हुन्थ्यो नि, ज्योतिष र वास्तु कन्सल्ट्यान्टले गुरुले भनेको त्यो व्यक्तिलाई पनि हेर्नुपर्छ, कस्तो हाउभाउ, कोसँग आएको छ होइन, सबै कुरा हेर्नुपर्छ है। त्यसपछि कहाँ कनाएको छ त्यो पनि हेर्नुपर्छ। कुरो हुन्छ नि, त्यसले जहाँ कनाउँछ नि त्यसको त्यो भाव एक्टिभ छ, कुरो बुझ्नुभयो नि, त्यही अनुसार चाहिँ त्यसको त्यहाँ काम हुन्छ। त्यसै मान्छेले कनाउँदैन भन्छ, मान्छेले चिलाएर कनायो, त्यहीँ किन चिलायो त, कसैको टाउको चिलाउँछ चाहिँ खुट्टा किन चिलाएन है। त्यही बेला प्रश्न सोधेको छ, त्यही बेला चाहिँ त्यो चिलाउने, ऊ हालैमा हात चिलायो, तेस्रो भाव एक्टिभ भयो होइन, अनि कि तेस्रो कि एघारौँ हो होइन, राइट हो भने तेस्रो, लेफ्ट हो भने एघारौँ भाव है। अनि अब प्रश्न कुण्डली बनाउनुहोस्, प्रश्न कुण्डली बनाएर राख्नुहोस्। अर्को बनाउनुहोस् गोचर कुण्डली। गोचर कुण्डली भनेको उसको पहिला चाहिँ नि अब राशि कुण्डली बनाउनु पऱ्यो। राशि कुण्डली भने चन्द्र कुण्डली, चन्द्र कुण्डली बनाउने, चन्द्र कुण्डली बनाएर अहिले यहाँ गोचरमा भएको कुरा हाल्ने है, त्यो गोचर कुण्डली भयो। अब विवाह भन्ने बित्तिकै कहाँबाट, सप्तम भावबाट हेर्ने हो। तपाईँले गोचर कुण्डलीमा पनि सप्तम भावको अवस्था के छ है, सप्तम भावमा शुभ ग्रहले देखेका छन्, शुभ ग्रह बसेका छन् भने एउटा पोइन्ट आयो कि त्यो बेला अब बिहा गर्ने बेला छ। प्रश्न कुण्डली हेर्नुहोस्, प्रश्न कुण्डलीमा सप्तम भावको अवस्था के छ, शुभ ग्रह छन्, शुभ ग्रहको दृष्टि छ, चन्द्रमा बलवान छन्, गुरु राम्रो अवस्थामा छन्, शुक्र राम्रो अवस्थामा छन्, एउटा प्लस पोइन्ट आयो। त्यसपछि त्यसको लग्न कुण्डली हेर्नुहोस्, लग्न कुण्डलीमा सप्तम भावको अवस्था के छ, त्यो त पर्मानेन्ट हो लग्न कुण्डली त हेर्नु, उसले जहिले बिहा गरे पनि लग्न कुण्डली त त्यही नै हो, लग्न कुण्डली त्यही हो, तर दशा हेर्ने हो, के को दशा चलेको छ। सप्तमेशको दशा चलेको छ भने बिहा गर्ने बेला आएको हो। विवाह उमेरले हुन्न, कसैको बिहा चाहिँ 15 वर्षमा हुन्छ, कसैको 25 वर्षमा हुन्छ, कसैको 30 वर्षमा हुन्छ, कसैको 35 वर्षमा हुन्छ। विवाह गर्ने उमेरले हुन्न, दशाले हुन्छ है। दशा हेर्ने, सप्तमेशको दशा अथवा सप्तम भावमा बसेको ग्रहको दशा, शुक्रको दशा, गुरुको दशा विवाह गर्ने दशा हुन्। चन्द्रमाको दशाले पनि विवाहलाई सपोर्ट गर्छ है। अब तपाईँले कुण्डलीमा हेर्दा दशा सप्तम भावमा बसेको ग्रहको, सप्तमेशको अथवा गुरुको अथवा शुक्रको बाहुल्यता दशा अन्तर्दशामा, किनभने दशा एउटा मात्रै हुन्न नि त, दशा हुन्छ, अन्तर्दशा हुन्छ, प्रत्यान्तर दशा हुन्छ, योगिनी दशा हुन्छ होइन। यी दशाहरूमा गुरु शुक्र सप्तमेशको बाहुल्यता छ भने विवाह गर्ने टाइम हो, ठिक छ है। दशाले विवाह गर्न दियो, त्यसपछि गोचर कुण्डलीमा चाहिँ नि गुरु शुक्रको प्रभाव सप्तम भावमा छ, विवाह गर्नमा शुभता आयो। त्यसपछि त्यो मान्छेको चाहिँ नि प्रश्न कुण्डली हेर्नुहोस्, प्रश्न कुण्डलीमा सप्तम भाव शुद्ध छ अथवा शुभ ग्रहको दृष्टि अथवा शुभ ग्रहको युति छ, विवाहको लागि पोजिटिभ सङ्केत आयो है। त्यसपछि तपाईँले हेर्नुहोस् दायाँ बायाँ होइन, दायाँ बायाँ हेर्नुहोस् होइन, आवाज सुन्नुहोस् होइन, कतै चाहिँ नि शङ्ख घन्टा बजेको आवाज सुन्ने हो, इभन कसैको मोबाइलको रिङटोनै होस् अथवा चाहिँ नि कसैले म्युजिकै लगाएको होस् अथवा चाहिँ कतै मन्दिरमै होस् कतै होस् होइन, विवाहको लागि शुभता छ, ठिक छ, राम्रो छ है। जहाँबाट कुरो आएको छ चाहिँ नि कुरो के गर मान, विवाह गर्न मिल्छ भनिदिने होइन। अनि त्यसपछि त्यही बेलामा तपाईँ त ज्योतिष हुनुहुन्छ, तपाईँको कार्यालय छ अथवा घरमा बस्नु भएको छ, त्यही बेलामा चाहिँ नि अर्का छोरी आयो होइन, आमा छोरी आयो। अब त्यो त्यसको काम सिद्ध्याएपछि बल्ल तिम्रो हेर्छु भन्ने होइन। त्यही मान्छे जो आयो नि, जो मान्छे आयो नि त्यही मान्छेलाई सोध्ने हो, ए तपाईँ चाहिँ नि आइहाल्नुभयो, के छ काम के थियो तपाईँको भनेर सोध्ने। अनि यसो विवाहको बारेमा हेर्नु थियो भने कसको विवाहको बारेमा हेर्ने? अनि छोरीको विवाहको बारेमा। अनि यही छोरी कि अर्को छोरी? यही छोरी। अनि यो छोरीलाई चाहिँ नि तपाईँले लिएर आउनुभएको कि आफै आएको? तपाईँले जबरजस्ती लिएर आएको कि ऊ पनि आफ्नो खुसीले आएको? होइन, आफ्नै खुसीले आएको भनौँ भनेदेखि तपाईँले जुन पहिला हेरिराख्नु भएको थियो नि जुन विवाहको चाहिँ लागि होइन, हो अब तपाईँले के गर्नुहोस् भने तपाईँले देख्नुभयो होला पहिला पहिलाको चाहिँ कुण्डलीहरू यस्तै लाम्चो कुण्डली हुन्थ्यो होइन, यहाँ देखियो, यसरी अब लामो कुण्डली देखियो कि नै? देखियो। अनि पहिलाको चाहिँ त्यो ज्योतिष बाजेहरूले के गर्थे, यसरी कुण्डली हेर्दै गर्थे। अनिदेखि त्यही बेला अर्को मान्छे ए के को लागि अब विवाहको लागि, अनि ए ल तपाईँको ल अब यो बेरे अब होइन, ल तपाईँ जानुहोस्, तपाईँको बिहा गर्नुहुन्छ, ल तपाईँ जानुहोस् भने मान्छेले के सोच्छ भने यो चाहिँ नि यो लोभी बाहुन त्यहाँ अर्को मान्छे आउने बित्तिकै हामीलाई लखट्यो भन्छ। होइन, उसले जानेर लखटेको, अब यसको बिहा गर्नुहुन्छ है, यो शास्त्रमै दिएको छ। त्यहाँ उसले लोभ गरे होइन, नयाँ मान्छे आयो, नयाँ क्लाइन्ट आयो, अब यसलाई भगाम भने होइन। शास्त्रमै प्रष्टसँग भनेको छ कि कुनै पनि व्यक्तिको विवाहको बारेमा विचार गर्दाखेरि अर्को मान्छे आयो, विवाहकै प्रश्न लिएर आयो र स्व इच्छाले उसको विवाह गर्ने पात्र पनि उसको अभिभावकसँगै आएको छ भनेदेखि तपाईँले जुन व्यक्तिको प्रश्नमाथि विचार गर्दै हुनुहुन्छ त्यो पक्का गरिदिनुहोस्। लक कर दिया जाए भन्थ्यो नि कौन बनेगा करोडपतिमा, त्यो लक कर दिया जाए, त्यसको हेर्नु पर्दैन, अब भयो जाऊ भनेर पठाइदिए हुन्छ। अनि त्यसरी त्यो मान्छेलाई चाहिँ निर्णय दिने है। शङ्ख घण्ट बजे हो के छ, अर्को क्लाइन्ट आयो विवाहकै विषयमा, स्वेच्छाले उसको अभिभावक र विवाहको पात्र आयो होइन, त्यसलाई पनि ओके गरिदिने, पठाइदिने है। अब त्यो बेलामा चाहिँ नि तपाईँको कुनै पनि शुभ सङ्केतहरू जस्तो सुगन्ध आयो होइन, त्यो बेलामा बाहिर कुनै राम्रो चाहिँ नि दृश्यहरू देखियो भनेदेखि त्यो चाहिँ ठिक छ। त्यही बेला पुरै कुकुर बिराला लडायौँ गरेर बाहिर त्यो गरेको छैन भनेदेखि अब यो हुँदैन, यिनीहरू यी भोलि गएर लडेर बेकारमा चाहिँ तनाव बनाउँछन् दुनियाँलाई होइन। यो कहाँबाट कुरा आएको छ बिहाको, त्यो चाहिँ फोन गरेर भनिदिइहाल्नु, त्यो अब हामीले चाहिँ अब अहिले बिहा नगर्ने विचार गऱ्यो भने हुन्छ होइन, त्यो हुँदैन है। दुर्गन्ध आयो, काग कराएको आयो, हुँदैन है।
लास आयो।
अब त्यो लासहरू आयो, कुनै पनि खालको नराम्रो घटनाक्रमहरू समाचारहरू आयो, त्यही बेलामा मान्छेहरू ए उता झगडा गरेको सुनियो, के के सुनियो, ल त्यही बेला पहिरो गऱ्यो भनेको छ एउटाले, त्रिशुलिया गाडी खसोऱ्यो भनेको के यस्ता कुरा आयो भनेदेखि हुँदैन है। त्यो बेला सुगन्ध आयो, राम्रो राम्रो कुराहरू सुनियो, शङ्ख घण्टहरू सुनियो भनेदेखि त्यो विवाह गर्न हुन्छ। यसको विषयमा पछि आउँछ सबै कुराहरू, त्यो के छ भने के के सङ्केतहरूमा हुन्छ भन्ने कुरा डिटेलमै आउँछ है। अब 20-30 वटा सङ्केत छन् है, शुभ अशुभ है। त्यसपछि अब अहिले यति बुझ्नुहोस् कि शुभ र अशुभ भन्ने तपाईँलाई थाहा भइ नै हाल्छ है, के कस्तो शुभ के कस्तो अशुभ भन्ने कुरा होइन। अनि जस्तै अब कुकुर लड्ने, बिराला लड्ने, कौवा कराउने यस्ता भयो भनेदेखि त्यो नेगेटिभ हो है। अनि त्यसपछि अब तपाईँले के के हेर्नुभयो, लग्न कुण्डली, दशा, अनि त्यसपछि प्रश्न कुण्डली, राशि कुण्डली, अनि गोचर कुण्डली, त्यो हेरिसकेपछि होइन, त्यो हेरिसकेपछि र त्यहाँको शुभ अशुभ सङ्केतहरू पनि हेरिसकेपछि अब तपाईँले चाहिँ त्यो विवाह गर्ने कुरा त तपाईँले निर्णय गर्ने केही गाह्रो कुरा छैन। अब त्यसमा अर्को हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि गण है, गण भनेको तिनवटा हुन्छ है।
तिनवटा गण हुन्छ है, देवगण, राक्षसगण र मनुष्यगण भन्ने हुन्छ है। त्यसको नाम सोधेपछि गण थाहा भइहाल्छ, त्यहाँ चिना कुण्डली हेरेपछि त्यहाँ लेखेको नै हुन्छ गण हैन। गणमा सकभर के गराउनुपर्छ भन्दाखेरि है, सकभर चाहिँ नि देवगणको केटा र मनुष्यगणको केटी छ भने एकदमै राम्रो है, एकदमै राम्रो हुन्छ है। त्यो पति परमेश्वर भनेर मेरो बुढा मेरो भगवानै हो भनेर भन्ने हुन्छन् नि, हो तिनीहरूको चाहिँ के हो भने त्यो मनुष्यगणको केटी देवगणको केटा हो। किनभने मनुष्यले त देवतालाई पूजा गर्छ नि त है, देवतै मान्छ होइन। तर यदि कसैको देवगणको केटी र मनुष्यगणको केटा रहेछ भनेदेखि त्यो केटीले कहाँ त्यो बुढालाई के देवता देवता भने बुढा बुढा भने भनिहाल्छ, कहाँ मान्छ।
राशिको चाहिँ के छ गुरु महत्त्व?
रोक्ने भने चाहिँ कसलाई रोक्ने?
गुरुदेव
हजुर हजुर,
राशि।
गर्मी बढेको हो। म त सरको किशन सरको टी सर्ट हराएछ कि क्या भन्ने सोचेको थिएँ, गर्मी बढाएको रहेछ त।
ल ए ल, अब सुन्नुहोस् है, गण भनेको तिनवटा है, देवगण, ल मोनीजी पनि आउनु भएको छ, मोनीजीलाई पनि स्वागत छ। अब उदित अवस्थामा रहनुहोस्, शुक्र उदय भयो भने चाहिँ शुभता हुन्छ। अनि यहाँ अनिताजी उदित हुनुहुन्छ आजकल है, नमस्कार।
गुरु नमस्कार।
ल अब हाम्रो आज विवाहको विषयमा थियो, तपाईँ मणिजीलाई त थाहा नै छ, तर पनि रिपिट हुन्थ्यो होइन। विवाहको लागि कसैको प्रश्न आयो भने कसरी चाहिँ नि त्यो निर्णय गर्ने भन्ने विषयमा आज हाम्रो छलफल भइरहेछ। अब विवाहको प्रश्न आयो भने हामीले पहिला कुरो सुरुमा टाइम लिने, प्रश्न कुण्डली बनाइहाल्ने, त्यो व्यक्तिको लग्न कुण्डली, प्रश्न कुण्डली, गोचर कुण्डली, राशि कुण्डली, यति कुण्डली हेरेर त्यसको सप्तम भाव अनि त्यसपछि त्यो बेलाको दशा, विशेष गरेर दशा सप्तमेशको दशा अथवा गुरु शुक्रको दशा छ भने त्यो विवाहको बेला आएको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। र त्यो बेलाका सङ्केतहरू, त्यो बेलामा शुभ सङ्केत, शङ्ख घण्ट बज्यो, मादल बज्यो होइन, त्यो बेला राम्रो चाहिँ नि जोडीहरू देखियो होइन, राम्रो स्त्री देखियो होइन, सर्लक्क श्रृङ्गारयुक्त स्त्रीहरू देखियो भनेदेखि त्यो पोजिटिभ छ, त्यो जुन कुरा चलिरहेको छ त्यसमा बिहा गर्नुहोस् भनेर हामीले सिफारिस गर्ने हो। त्यो बेलामा उसको दशा शुभ ग्रहको दशा चल्नु पर्यो, सप्तमेशको दशा चल्नु पर्यो, गुरु शुक्र दशा अन्तर्दशामा हुनु पर्यो, गोचर कुण्डलीमा चाहिँ नि गुरु शुक्रको चाहिँ दृष्टि अथवा युति सप्तम भावमा हुनु पर्यो र हाम्रो गोचर कुण्डलीमा पनि सप्तम भावमा गुरु शुक्रको चाहिँ नि दृष्टि अथवा युति हुनु पर्यो होइन। अनि त्यसपछि हाम्रो प्रश्न कुण्डलीमा पनि सप्तम भावमा गुरु शुक्रको अथवा चन्द्रमाको त्यहाँ दृष्टि युति हुन पर्यो अथवा सप्तम भाव शुद्ध हुन पर्यो, मतलब सप्तम भावमा कुनै ग्रह छैनन्, कुनै ग्रहले देखेका पनि छैनन् भने पनि विवाह गर्न मिल्छ। तर उता दशा चाहिँ नि के सप्तमेशको अथवा गुरु शुक्रको चलेको हुनु पर्यो र सप्तम भावमा कुनै पाप ग्रह बसेको अथवा चाहिँ दृष्टि हुनु भएन गोचर कुण्डलीमा, प्रश्न कुण्डलीमा है। त्यसपछि शुभ सङ्केत आउन पर्यो है। अब त्यो बेलामा कुकुर बिराला चाहिँ कराएका छन्, उता झगडा गरेका छन्, मान्छे झगडा गरेका छन्, त्यो बेला नराम्रो समाचार सुनियो भनेदेखि त्यो समाचार त्यो चाहिँ नि विवाह गर्नु योग्य राम्रो छैन है। त्यसपछि अर्को हेर्नुपर्ने कुरा भनेको गण, देवगण, मनुष्यगण, राक्षसगण, तिनवटा गण हुन्छन् है। त्यो चिना कुण्डलीमा लेखेकै हुन्छ र हामीले नाम सोधेर पनि त्यो पञ्चाङ्गमा हामीले हेरेर त्यहाँ देखिहाल्छौँ। देवगण, मनुष्यगण र राक्षसगण हुन्छ। सकभर चाहिँ नि देवगणको केटा र मनुष्यगणको केटी भयो भने एकदम राम्रो जोडी मिल्छ है। तिनीहरूले बुढालाई भगवानै मान्छन्, देवता मान्छन्, पुज्छन्। त्यति भएपछि तिनीहरूको अब घरबार राम्रोसँग चलिहाल्यो है। तर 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 चाहिँ देवगण र राक्षसगण पऱ्यो भने तिनीहरू जिन्दगीभरि लडाइँ लडाइँ हुन्छन् है। लडेको लडाइँ, मैले भने ठिक छ किन नमान्ने भन्छ बुढोले, बुढीले पनि मैले भने ठिक छ किन नमान्ने भन्छ, दुइटैले भने ठिक हो भन्छ, दुइटै जिन्दगीभरि लडेको लडाइँ हुन्छन् तिनीहरू है।
कतिका चाहिँ हामीले देखिन्छ नि बुढाबुढीको सधैँ झगडा परिरहेको हुन्छ, सधैँ डिस्कसन भइरहेको हुन्छ होइन। त्यो चाहिँ नि देवगण र राक्षसगण, किन देवता र राक्षस भनेको सधैँ लड्ने नै हो। पौराणिक कथाहरू हेर्नुभयो भने जहाँ चाहिँ देवता र चाहिँ दानवहरूको लडाइँ मात्रै हुन्छ है। दुइटै शक्तिशाली हुन्छन् होइन, दुइटै शक्तिशाली हुन्छन् र दुइटै लडिरहन्छन् है। यिनी यस्तो भयो भने के भनिदिनुपर्छ भने तपाईँहरूको त झै झगडा परिरहन्छ, अब विचार गर्नुहोस् है भनेर भनिदिनुपर्छ। कसरी के भन्छ भने होइन हाम्रो त एकदम चाहिँ राम्रो छ, एकदम चाहिँ भन्छन् लभ परेका छ भने होइन। लभ पर्ने पञ्चम भावबाट राम्रो हुन्छ नि त बिहा नरुन्जेल होइन। अनि बिहा गरेपछि समस्या आउने हो नि त है। जस्तो कुनै केटाको शुक्र राम्रो छ, पञ्चम भावमा शुक्र उच्च भएर बस्यो, अनि त्यसपछि सप्तम भावमा शनि छन् भने लभ गरुन्जेल यस्तो दामी हुन्छ होइन, केटीलाई नि यति माया गर्छ होइन। बिहा गरेपछि ए यसको अनुहार देख्नु नपऱ्यो भने त बेकार, यहाँ कति काम छ, प्याक प्याक बोलाएको छ यहाँ भन्छ, त्यसै कुरो सुन्दैन अब है। किन भन्दाखेरि बिहा नगर्दासम्म त गर्लफ्रेन्ड थियो, पञ्चम भावबाट चाहिँ हेरिन्थ्यो। बिहा गर्ने बित्तिकै चाहिँ नि सप्तम भावमा प्रवेश गरिन् त्यो स्त्री, अब सप्तम भावमा शनि छन्, अनि ती केटी मान्छे उसको बुढी पनि रुट हुन थाल्छिन्, अलिअलि बुढी हुन थाल्छिन्, अनि त्यसपछि समस्या सुरु हुन्छ है। त्यो हुनाले लभ पर्दा राम्रो छ भन्दैमा चाहिँ हामीले विवाहको सिफारिस गर्नुहुन्न। हामीले काउन्सिलिङ गर्दा बडा विचार पुर्याएर बोल्नुपर्छ। कसैले हाम्रो त एकदम राम्रो छ हेर्नुहोस्, एकदम चाहिँ बुझ्ने छ केटी पनि होइन, केटो पनि एकदम राम्रो छ, रिसाउँदैन, एकदम राम्रो छ पढाइ पनि, यताउति सुन्छ। तपाईँहरूको स्टोरी तपाईँसँग राख्नुहोस् भन्ने हो, तपाईँहरूको स्टोरी तपाईँसँग राख्नुहोस्। हामीले हेर्ने भनेको चाहिँ नि यहाँ ज्योतिषीय हिसाबले तपाईँको चिना कुण्डली ग्रहहरूको आधारमा हेर्ने हो र हामीले चाहिँ नि तपाईँहरूको कुरा सुनेर भन्दा नि यहाँ हेरेर भन्ने हो। तपाईँहरूको अहिले लभ रिलेसन राम्रो भएर मात्रै हुन्न, यहाँ वैवाहिक जीवन होइन, तपाईँले लभ गरेरै बस्ने भने ठिक छ, जिन्दगीभरि लभ गरेर बस्नु, विवाह गर्ने हो भनेदेखि तपाईँहरूको कन्डिसन यो हुन्छ भनेर भनिदिने हो होइन। अनि त्यसपछि गण हेर्नुहोस्, गण हेर्दाखेरि अब देवगण र राक्षसगण पऱ्यो भने झगडा हुन्छ, ठिकै छ। अरू कुराहरू राम्रो छ भने ल ठिकै छ, झगडा गरे पनि जिन्दगी चलिरहन्छ भनेर सिफारिस गर्न सकिन्छ, अरू कुरा मिलेको छ भने है। तर देवगण र मनुष्यगण छ भने त्यो सिफारिस गर्न मिल्यो है। अब केटी देवगणको छ अनि केटा चाहिँ नि मनुष्यगणको छ भनेदेखि अब अलि चाहिँ बुढीको कुरा मान्नुपर्छ होइन, अब त्यो आफै विचार गर्नु भनेर भनिदिने है। बुढी समझदार हुन्छ, राम्रो हुन्छ, नराम्रो हुँदैन, राम्रै कुरा हुन्छ, तर बुढीले चाहिँ नि भनेको मान्न पर्छ है, र मान्छ पनि है। किनभने मान्छेले त देवताले भनेको मानिहाल्छ नि है, मानिहाल्छ, त्यो फरकै पर्दैन है। त्यही भएर बुढीले भनेको मान्नुपर्छ, त्यही अनुसारले विचार गर है। बिहा गरेपछि मान्छौ तिमीले, मान्छौ पक्का, यो केटीलाई बिहा गऱ्यो भने तिमीले मान्छौ, मान्नुपर्छ भनेर भनिदिने हो। त्यसपछि अर्को कुरा हेर्नुपर्छ वर्ण। वर्ण हेर्दाखेरि सकभर के गर्नुपर्छ भन्दाखेरि केटा अलि माथिल्लो जातको होस्, केटी तल्लो जातको होस्। यो जात भनेको हाम्रो सामाजिक जात होइन, त्यहाँ वर्ण आउँछ नि त, त्यहाँ कुण्डलीमा लेखेको वर्ण है। त्यहाँ विप्र वर्ण भनेको बाहुन हो है। त्यो विप्र वर्ण कुनै चाहिँ विश्वकर्माको कुण्डलीमा नै विप्र वर्ण आउन सक्छ है, त्यो कुरा छैन, त्यो सामाजिक जातको आधारमा होइन हामीले भने। त्यहाँ कुनै चाहिँ ब्राह्मणको छोराको पनि शूद्र वर्ण आउँछ है। वर्ण भनेको उसको नेचुरल जात हो के, यहाँ चाहिँ यो सामाजिक वर्ण व्यवस्था नागरिकताको आधारमा होइन है। त्यसको चाहिँ प्राकृतिक रूपमा त्यो कुन जातिको चाहिँ इनर्जी क्यारी गरिराखेको छ भन्ने कुरा हो है। त्यही भएर जस्तो तपाईँले हेर्नुभयो भने के अरे अब जगमान गुरुङ हेर्नुभयो भने होइन, अब उहाँ त त्यो ब्राह्मणको नि ब्राह्मणै हो होइन, अब त्यहाँ गुरुङ भनेर भएन है,
गुरुङको हुनै छैन उहाँसँग।
हो। त्यही भएर के हुन्छ भने हामीले कुण्डलीको जात हेर्ने हो होइन। त्यहाँ कुण्डलीको जात हेर्दा केटा र केटीकोमा के हुनु पऱ्यो भने केटी अलि तल्लो जातको होस् होइन। जस्तो विप्र वर्णको केटा छ होइन, अनि शूद्र वर्णको चाहिँ केटी बिहा गरिदियो भने होइन, प्रकृतिले के भन्छ, शास्त्रले के भन्छ त भन्दाखेरि ब्राह्मण भनेको चाहिँ नि ज्ञान लिने ज्ञान दिने होइन, यज्ञ गर्ने यज्ञ गराउने, दान लिने दान दिने मनुष्यलाई ब्राह्मण भनिन्छ होइन। अब त्यो ब्राह्मण वर्णको केटा छ भनेदेखि त्यसले ज्ञान लिने ज्ञान दिने त्यो खालको चाहिँ काम गर्छ हैन। अनि वैश्यको काम के भनेको छ भन्दाखेरि वैश्यको काम भनेको चाहिँ नि सेवा गर्ने है, ब्राह्मणको सेवा गर्ने। अब त्यो ब्राह्मण वर्णको केटा र वैश्य वर्ण के अरे शूद्र वर्णको, वैश्य होइन, अनि शूद्र वर्णको केटी गऱ्यो भने शूद्र वर्ण भने सेवा गर्ने, अनि त्यसले चाहिँ पतिको सेवा गरिरहन्छ है, अनि त्यसरी चाहिँ मिलाएर पठाइदिने। तर चाहिँ यो कुरा तपाईँले कहिल्यै नगर्नुहोस्। विप्र वर्णको केटी छ भने होइन, त्यसलाई त्यो केटीलाई चाहिँ विप्र वर्ण बाहेक अरू कुनै पनि वर्णको केटासँग विवाहको लागि सिफारिस नगर्नुहोस् कहिले पनि। विप्र वर्णको केटी छ भने चाहे त्यो नेवारको छोरी होस्, चाहे गुरुङको छोरी होस्, चाहे विश्वकर्माको छोरी होस्, चाहे ब्राह्मणको छोरी होस्, विप्र वर्ण भनेको चाहिँ ब्राह्मण हो, त्यो केटी त्यो कन्या ब्राह्मण हो। अब त्यो केटीलाई लगेर तपाईँले मानिलिउँ कि क्षेत्रीय अथवा वैश्य वर्णको अथवा शूद्र वर्णको केटासँग बिहा गरिदियो भनेदेखि त्यो केटीले त्यो केटालाई जिन्दगीमा कहिले रेस्पेक्ट गर्दै गर्दैन है। त्यो केटी आफैलाई थाहा हुन्न कि ममा किन रेस्पेक्टै जाग्दैन है। मैले आजै एकजना कुण्डली हेरेको थिएँ एकजना केटीको होइन, ऊ आफैले चाहिँ के भन्छ भने मलाई थाहा छ बुढाको रेस्पेक्ट गर्नुपर्छ भन्ने होइन, मैले जान्दछु, तर मैले कहिले त्यो गर्नै सक्दिनँ, मैले अपमान गरिरहन्छु, मैले चाहिँ उसलाई चाहिँ सताइरहन्छु, कहिले रेस्पेक्ट गर्दैन, मैले थाहा छ मैले रेस्पेक्ट गर्नुपर्छ। किन त भन्दाखेरि त्यो केटी विप्र वर्णको छ, त्यो भित्रको नेचुरल इनर्जी ब्राह्मण हो। अब उसको चाहिँ नि बुढा, उसको बुढा पनि होइन यो सामाजिक वर्ण अनुसार त बाहुन हो, तर उसको चाहिँ चिना कुण्डलीमा चाहिँ नि ऊ वैश्य हो। वैश्य भनेपछि उसले त्यो केटीको चाहिँ भित्री इनर्जीले उसको आत्माले के भन्छ नि, यो त म तल्लो जातको हो, यो तल्लो जातको यस्तालाई नि के सम्मान गर्ने होइन, गर्दै गर्दैन, गर्दै गर्दैन, यस्तो यो केही बुद्धि नभए यो के छ यसको बुद्धि पनि फेरि त्यो विप्र वर्णको केटी भएपछि बुद्धि पनि बाहुनको जस्तो हुन्छ कि जुनसुकै चाहिँ परिवारमा जन्मिया भयो भने कि। तपाईँले देख्नुभयो होला कति चाहिँ नि कति मान्छेहरू विभिन्न अरू जातिका परिवारमा घरमा सबले माछा मासु खान्छन्, ऊ चाहिँ एकजना चाहिँ शाकाहारी भएर बसिरहेको हुन्छ होइन। त्यो किन हुन्छ त भन्दाखेरि त्यो विप्र वर्णको हुन्छ है। त्यही भएर विप्र वर्णको केटी छ भने बडा सेन्सिटिभ हेर्नु। त्यही भएर कति चाहिँ हजुर
गुरु यसमा जस्तो 36 गण पुर्याउने भनिन्छ, यसमा यो अङ्क निर्धारण पनि हुन्छ नि होइन र?
त्यो जुन गुण आउँछ नि त्यो 36 गुण भन्ने त्यो पनि हामीले एक दिन हेर्छौँ। गुणले मात्रै हुन्न, गुण भनेको एउटा पोइन्ट मात्रै हो कि है, एउटा हो होइन, अष्टगुण मध्ये एउटा हो।
ए हस्, ए हो। यसलाई गणलाई 6 नम्बर दिया हुन्छ, वर्णलाई नि 6 जस्तो कति लाग्थ्यो बिर्सेँ मैले।
हो
यसरी 30 पुर्याएर मिनिमम चाहिँ 18 13 कि कतिभन्दा घटी नगर्ने भन्ने सिस्टम।
हो हो, ठिक छ, त्यो हामीले हेर्छौँ। त्यो 18 मिनिमम आउनु पऱ्यो होइन, मिनिमम 18 आउनु पऱ्यो। 18 भनेको 50% हुन्छ भनेर 18 आउनुपर्छ भने हो है। तर के हुन्छ भने त्यो 36मा 36 आए पनि, 36मा 36 आए पनि यदि त्यो चाहिँ विप्र वर्ण केटी छ भने त्यो हुँदैन के, त्यो तल्लो जातकोसँग गर्न मिल्दैन। यो भने कस्तो हो भनेदेखि जस्तो मानिलिउँ न कुनै मान्छे एसएलसीमा 50% मार्क्स ल्याएर पास भयो होइन, त्यतिखेर पास भयो भन्दैमा त्यो मान्छे भोलि गएर डाक्टर बन्छ, इन्जिनियर बन्छ भन्ने कुनै ग्यारेन्टी छैन है। त्यही भएर विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यो केटीको पहिला हेर्नु पऱ्यो कि विप्र वर्ण छ भने विप्र वर्ण बाहेक कुनैसँग बिहा नगरिदिनु, भोलि गएर डिभोर्स हुन्छ। कतिको तपाईँले देख्नुभयो होला, कतिको चाहिँ नि सासू ससुरालाई पनि मान्दैनन्, अनि दोष दिन्छन् बुवाहरूलाई, अनि त्यो दोष
यसबाट मात्रै हुँदैन भनेर गुरु यति पढ्न मात्रै
अनि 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 अब गुण त आउन सक्छ होइन, जस्तो वर्ण मिलेन भने कति हुन्छ, वर्ण मिलेन अरू सबै मिल्यो भने त आयो नि त 29 30 30 आयो, ओहो 18 आएपछि नि त 30 आयो भनेको छ।
30 आयो, 30 आयो।
तर भोलि गएर त्यो केटीले ठिक छ काम त राम्रो गर्छ, गलत काम त गर्दै गर्दैन, विप्र वर्णको घरमा जान्छ, पूजापाठ गर्छ, धार्मिक तरिकाले काम गर्छ, अध्ययन गर्छ, पढाइ लेखाइ गर्छ होइन। यसो बुढो आयो भने यो फोहोरी किन आयो होला, यो बरु उतै बस्यो हुन्थ्यो भन्न चाहन्छ। अनि के गर्ने होइन, उसले यसो हेऱ्यो भने त्यो ससुराको पनि त्यहाँ अझै त्यो विप्र वर्ण छैन भने उसलाई यो बुढो भयो भने यसको नि केही छैन, यो ज्ञान भने केही छैन भन्छ मनमा नै रेस्पेक्ट आउँदैन, जाग्दै जाग्दैन कि है। यिनीहरूको कसैको बुद्धि छैन, कतिको मैले देखाएको छु कि होइन। बिहा गरेर घरमा आए उसले सासूलाई नै मान्दैन, ससुरालाई नै मान्दैन होइन। ऊ आफू खराब छैन, ऊ आफू त्यस्तो चाहिँ परस्त्री परपुरुषकामी यताउति केही गलत काम गर्दैन, तर रेस्पेक्टै गर्दैन है। त्यो किनभने विप्र वर्णको त्यो केटीको गल्ती होइन, त्यो केटी चाहिँ उच्च स्तरको छ त अनि कहाँ हुन्छ। त्यसरी वर्ण अनिवार्य केटीको वर्ण मिलाएर गर्नुपर्छ।
गुरु यसमा अब विप्र विप्र आयो भने त गुड भयो, विप्र र शूद्र आयो,
हजुर, विप्र विप्र हान्नु ठिक छ, विप्र विप्र हान्नु राम्रो।
शूद्र शूद्र आए शूद्र, क्षेत्रीय आए क्षेत्रीय, शूद्र आयो भने के गर्ने? बिहे नै नगराउने कि के गर्ने त विकल्प?
अरू सुन्नु न, जुनसुकै केटो चाहिँ माथिल्लो जातको हुनु पर्यो के है, किन जुनसुकैको भए पनि केटो अलिकति एक स्टेप माथिल्लो हुनु पर्यो के।
बराबरका भयो भने?
यो गुरुदेव, हाम्रो यो कल्चरमा हामीले जुन यो हेर्दैछौँ, यो चाहिँ हाम्रो पूर्वीय दर्शन अनुसार हामीले यो कार्यक्रम गर्दैछौँ।
हजुर,
यसमा चाहिँ पाश्चात्य दर्शन अनुसार पश्चिमी संस्कारमा चाहिँ यो कुरो त फेरि उनीहरूको लागू हुन्छ, यो विषय हुँदैन होला नि।
यस्तो हुन्छ नि त, हामीले त एस्ट्रोलोजीबाट हेरिरहेको छ होइन, मजाले काम गर्छ यो चाहिँ नि, वेस्टर्नमा नि गर्छ, इस्टर्नमा नि गर्छ, सबै ठाउँमा गर्छ, किनभने यो इनर्जीको कुरा हो। यो चाहिँ नि एकदम पक्का पक्की त्यो मान्छेको ट्रु नेचरको कुरा हो है। यो चाहिँ नि विश्वास अन्धविश्वासको कुरो
कुनै अमुक जाति, अमुक धर्म, कुनै जाति विशेषको लागि बनेको त होइन नि यो त।
होइन।
स्वयं सत्य।
जाति विशेष सुन्नु, जाति विशेष भनेको जुन अहिले यहाँ समाजमा भएको जाति विशेषको कुरा गरेकै होइन नि त, हामीले त कुण्डलीमा भएको जाति विशेषको कुरा गरेको। कुण्डलीमा भएको जाति विशेष भनेको चाहिँ के हो त भने उसको इनर्जी, कुन लेभलको इनर्जी, मतलब कुन लेभलको चाहिँ कन्सियसनेस छ भने हो कि। लेभल अफ कन्सियसनेस त साइन्सले मानेको छ नि त, 16 लेभल बनाएको छ नि त, 16 लेभल अफ कन्सियसनेस भनेर बनाएको छ नि त। 16वटा स्तर हुन्छ चेतनाको होइन, त्यो कुरा त साइन्सले मानेको छ नि त। त्यसैलाई यहाँ चाहिँ 4 वर्णमा विभाजन गरेको मात्रै हो होइन। त्यो मान्छेको चेतनाको स्तर के छ भनेर होइन, यसलाई चाहिँ गएर चाहिँ हामीले सामाजिक कुरीतिको रूपमा चाहिँ बुझ्ने होइन, यसलाई त्यसको लेभल अफ कन्सियसनेस हो। कुरो बुझ्नुभयो नि। कसैको चेतना अलि हाइयर लेभलको चेतना छ भने त्यसले लोवर लेभलको चेतनालाई कहाँ रेस्पेक्ट गर्छ त, गर्दै गर्दैन नि, कुरो त्यो हो है। र त्यही भएर शास्त्रमा प्रश्न भनेको छ नि त, जन्मिँदाखेरि चाहिँ शूद्रै भएर जन्मिन्छ, कर्मले ब्राह्मण बन्ने हो भनेको छ नि त होइन। एउटा त्यो कुरा छ। अर्को कुरा वेद पढेपछि ब्राह्मण हुन्छ भनेको छ होइन। अर्को कुरा के छ भने ज्योतिषले चाहिँ के भन्छ भने त्यसको वास्तविक जाति के हो त्यसको कुण्डलीमा हुन्छ, नागरिकता होइन, त्यसको कुण्डलीमा आउँछ भनेको छ। र साइन्सले के भन्छ भने लेभल अफ कन्सियसनेस भन्छ। लेभल अफ कन्सियसनेस कसको चाहिँ कति छ कन्सियसनेसको लेभल होइन, त्यसको आधारमा त्यो व्यक्तिले अरू मान्छेलाई एट्र्याक्ट गर्छ, अरू मान्छेलाई त्यो अनुसारले उसले ट्रिट गर्छ है। अब त्यसपछि के छ भने
अब राशि र नाडी पनि क्लियर गरिदिनु गुरुदेव, यति भयो।
हो, अब नाडीको कुरा आयो। नाडी भनेको चाहिँ के हो भने नाडी भनेको चाहिँ नि त्यो व्यक्तिको चाहिँ नि नाडी भनेको चाहिँ नि अब के छ भने नाडी फेरि मिल्नै हुन्न, एउटै नाडी पर्न हुन्न, फरक नाडी हुनुपर्छ है। आद्य मध्य र अन्त्य गरेर तिनवटा नाडी हुन्छ है, यो तिनवटा नाडी हुन्छ। यो नाडी चाहिँ नि सेम हुनु भएन, नाडी फरक हुन पर्यो है। र जस्तो अघि कृष्णजीको चाहिँ नि प्रश्न बडा चाहिँ नि सान्दर्भिक प्रश्न हो कि, जस्तो चाहिँ नि कसैले चाहिँ नि साइन्स मान्छ, कसैले चाहिँ यो मान्दैन, कसैले एस्ट्रोलोजी मान्दैन, मान्नुपर्छ भन्ने केही पनि छैन एस्ट्रोलोजी। तर के भन्छ भने हामीसँग काउन्सिलिङ लिन आउँछ नि जब मान्छे, त्यो बेला उसलाई के भन्ने भने हामीले तपाईँलाई गरेको काउन्सिलिङ होइन एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूको आधारमा हो, डिसिजन गर्ने तपाईँले हो, तपाईँको लाइफको डिसिजन तपाईँले गर्ने हो। हामीले तपाईँलाई दिने सजेसन भनेको एस्ट्रोलोजीको आधारमा हो, किनकि म एस्ट्रोलोजर हो, शास्त्रले जे भन्छ, हाम्रो अनुभवले जे भन्छ मैले त्यो भन्ने हो, तपाईँको जिन्दगीको चाहिँ नि ग्यारेन्टी लिने मैले होइन तपाईँले डिसिजन आफै गर्ने हो, तर मैले जे भन्छु तपाईँको हिस्टोरीको आधारमा होइन, यहाँ जे देखिन्छ तपाईँले दिएको जन्म समयको आधारमा जे देखिन्छ त्यसको आधारमा मैले तपाईँलाई सजेसन गर्ने हो। एस्ट्रोलोजर डिसिजन मेकर होइन, यो चाहिँ काउन्सिलर हो भनेर चाहिँ उसलाई चाहिँ बताउनुपर्छ। र पछि उसले मानेन अब भने पछि चाहिँ त फेला परेर आउँछ, कुरो बुझ्नुभयो नि। किनभने एस्ट्रोलोजीले 100% काम गर्छ, त्यसको जन्ममिति समय मिलेको छ भने होइन 100% एस्ट्रोलोजीले काम गर्छ है, फरक पर्दैन। अब के छ भने नाडीमा आद्य, मध्य र अन्त्य गरेर तिनवटा नाडी हुन्छ। नाडी एउटै पर्न हुन्न। नाडी एउटै पर्यो भने अब के हुन्छ त भनेदेखि आद्य आद्य नाडी पर्यो भने त्यसको बुढा मर्छ, मध्य मध्य पर्यो भने बुढी मर्छ, अन्त्य अन्त्य पर्यो भने दुइटै मर्छ भनेर चाहिँ शास्त्रमा लेखिएको छ। तर मर्नेको अर्थ के हुन्छ भने पुरै खतमै फिजिकल बडी पुरै अब गइहाल्यो भन्ने होइन, तर मरिहाल्दैन भन्ने पनि होइन। त्यो मरिहाल्ने नमरिहाल्ने भन्ने कन्डिसन चाहिँ त्यो अरू ग्रहको पनि त्यहाँ प्रभाव हेर्नुपर्छ है। जस्तो कुनै केटाको होइन आयु अलि लामै छ भनेदेखि अब उसले चाहिँ अब अन्त्य अन्त्य नाडीको बिहा गर्यो भनेदेखि त्यो आयुसँग त बाँच्न पऱ्यो नि त। 60 वर्षको आयु छ भने त 60 वर्षसम्म त बाँच्न पऱ्यो। तर अन्त्य अन्त्य नाडी भएको चाहिँ नि बिहा गर्यो भने के हुन्छ भने त्यो त्यसको फिजिकल बडी बाँचे पनि मरे बराबर होइन। अब मैले देखिरहेको बिरामीको बिरामी भएर त्यत्तिकै होइन रहन्छ कि मर्छ होइन। अब अन्त्य अन्त्य पऱ्यो भने दुइटैलाई हानि है, मध्य पऱ्यो भने श्रीमतीलाई हानि, आद्य पऱ्यो भने श्रीमानलाई हानि हुन्छ। त्यो 100% हुन्छ। त्यो शास्त्रमा लेखेको पनि छ, मेरो एक्सपिरियन्सले देखेको पनि छ, त्यो पक्का पक्की हुन्छ। र अर्को कुरा पनि हुन्छ। अर्को कुरा के पनि हुन्छ भन्दाखेरि अर्को कुरा जस्तो कसैको नाडी लाग्यो होइन, नाडी लाग्यो तर उसका ग्रहहरू बलवान छन्, मानिलिउँ अब लग्नेशै बलवान छ भनेदेखि त अब मरि त हाल्दैन के अरे है, त्यही दुःख पनि पाउँदैन। जस्तो अब लग्नेश बलवान छ, भाग्येश बलवान छ होइन, ठिक छ, म्यानेज भइहाल्छ, शुभ ग्रह केन्द्र त्रिकोणमा छन्। तर हुन्छ के, जसरी नै हुन्छ के त भन्दाखेरि त्यो केटा र केटीमा आकर्षण भन्ने हुन्न, एक आपसमा आकर्षण हुँदैन है। तिनीहरूमा के हुन्छ भन्दाखेरि ल ठिक छ, ग्रहहरू दुइटैको शुभ छन्, राम्रै छन्, ठिक छ, तिनीहरूले राम्रै व्यवहार गर्छन् होइन, ल बुढो आयो ठिक छ, बुढी आयो ठिक छ होइन, बस। तर तिनीहरूमा जुन विपरीत लिङ्गीप्रति हुनुपर्ने आकर्षण हुन्छ नि त्यो हुँदैन है। विपरीत लिङ्गीप्रति हुने आकर्षण हुँदैन। त्यो केटाले बाहिर गएर एउटी चाहिँ नि केटी देख्दाखेरि त्यसमा उसलाई त्यो सेक्सुअल फिलिङ आउँछ, अब आफ्नै बुढी देख्दाखेरि आउँदैन। त्यो बुढीलाई पनि अब अन्त देख्दाखेरि चाहिँ नि अन्त चाहिँ नि ओहो उसलाई चाहिँ नि त्यहाँ इन्ट्रेस्ट जाग्छ, त्यहाँको उसको बुढोसँग जाग्दैन। किन जाग्दैन त भन्दाखेरि त्यो देख्नको लागि मात्रै त्यहाँ एउटा केटाकेटी देखिएको छ, ती दुईटा भित्र भएको इनर्जी एउटै हो। एउटै भएपछि मिल्दै मिल्दैन। यहाँ कुरो के बुझ्नु छ भने कसैको पनि विवाह गराउनु छ भने विपरीत हुनुपर्छ। विपरीत लिङ्गीको आकर्षण भनेको छ नि त, विपरीत हुनु पर्यो कि
विपरीत लिङ्गीसँग बिहा गर्ने नि विपरीत लिङ्गीसँग हो,
हो विपरीतसँग हो। अनि
समलिङ्गीसँग बिहा गरेपछि बर्बाद भइगयो नि।
हो, त्यो नाडी मिल्नु भनेको चाहिँ सेम हो के, विपरीत भएन, त्यहाँ विपरीत हुनु पर्यो है। अनि विपरीत
नाडी भनेको चाहिँ लिङ्ग जस्तो रहेछ।
हो, त्यो भनेको लिङ्ग
पुल्लिङ्गी हो।
नाडी गुरु हस्तक्षेप गरे है,
है। त्यो हजुर भन्नुहोस्।
यो नाडी एउटै हुनु भएन, अरू जे भए पनि भयो।
अरू जे भए पनि भयो, एउटा हुनु भएन, विपरीत हुनु पर्यो।
ए हामीले वर्णको बारेमा अध्ययन गऱ्यौँ होइन, गणको बारेमा अध्ययन गऱ्यौँ, नाडीको बारेमा अध्ययन गऱ्यौँ।
हो हजुर
अब यो योनि भन्ने छ नि,
हो। अब योनि पनि बैरोनी पर्न भएन है।
विवादित।
त्यो चाहिँ शत्रु पर्न भएन कि, योनि बैरोनी पर्न भएन। जस्तो जस्तो कसैको चाहिँ गरुड छ भने सर्प पर्नु भएन होइन, सिंह र मृग पर्नु भएन है, त्यसरी शत्रु पर्न भएन
शत्रु हुनु भएन। ठिक ठिक ठिक।
है, त्यो पर्नु भएन। यति कुरा मिलेपछि जस्तो मानिलिउँ अब गुण आयो 18,
भनेपछि
गुरु राशि छुटो नि,
राशि छुट्यो। अब राशिको सुन्नु, राशिको चाहिँ के छ भन्दाखेरि राशि स्वामीको शत्रुता मित्रता के छ त्यसको आधारमा छुट्याउने एउटा कुरा है।
कालो।
जस्तो चाहिँ एउटाको चाहिँ मानिलिउँ धनु राशि छ, अर्कोको चाहिँ तुला राशि छ है। अब धनु राशिको स्वामी गुरु, तुला राशिको शुक्र। अब यिनीहरू दुइटैले आफूलाई विद्वान ठान्छन्, एउटा देवता गुरु, एउटा चाहिँ दैत्य गुरु। अब यिनीहरूको चाहिँ बडा चाहिँ त्यो टकराव हुन्छ, ज्ञानको लेभलमा टकराव हुन्छ, तैँ जान्ने मै जान्ने हुन्छ है। यिनीहरू शत्रु होइनन्, तर के हुन्छ नि अपोजिसन हुन् के, प्रतिद्वन्द्वी हुन् यिनीहरू।
त्यही भएर 2 10 राशि नगर्नु भनेका रहेछन् है गुरु।
गुरुले
निर्धन हुन्छ भन्छन् नि।
चाहिँ शुक्रलाई शत्रु मान्दा रहेछन्, शुक्रले चाहिँ फेरि सम मान्दा रहेछन् क्या बृहस्पतिले।
हो हो, सम मान्छन्, सम मान्छन् र समग्रमा भन्दाखेरि यिनीहरू के हुन्, शत्रु पनि होइनन्, मित्र पनि होइनन्, सम पनि होइनन्, प्रतिद्वन्द्वी हुन्। किनभने दुइटै गुरु हुन्। दुइटै गुरु भएपछि के हुन्छ भन्दाखेरि स्कुलका दुइटै सरहरू भने ती प्रतिद्वन्द्वी हुन्छ कि तँभन्दा म राम्रो भन्ने हुन्छ कि तिनीहरूलाई है।
घमण्ड हुन्छ, आफ्नो आफ्नो विषयमा त जान्ने हुन्छ नि त दुइटै आफ्नो।
अनि हो आफ्नो विषयमा जान्ने हुन्छ नि। अनि त्यही भएर के हुन्छ भने अब जस्तो अब स्कुलतिर हो भने नि म्याथको टिचरले म भनेको चाहिँ म्याथको टिचर हो, ए त्यो अब त्यो होइन त्यो इङ्ग्लिस त जसले पनि पढाइहाल्छ नि भन्छ।
नेपालीको
अब इङ्ग्लिसले कसले के भन्छ, इङ्ग्लिस पढाउने हो भने म त त्यस्ता चाहिँ हिसाब बढाएर त्यो के ठुलो कुरो हो र भन्ने हुन्छ। सब आफ्नो आफ्नो घमण्ड हुन्छ है। अनि जस्तो अब मित्रको पऱ्यो है, जस्तो धनु राशि र मेष राशि भयो भने ठिक छ, त्यो मित्र मित्र परे। शनिको राशि र शुक्रको राशि पनि मित्र परे, बुधको राशि र शनिको राशि पनि मित्र परे। एउटा चाहिँ नि राशि स्वामीको मित्रता मिलाउनु पर्यो राशिबाट मिलाउँदा, एउटा कुरा। अर्को कुरा हुन्छ भकुट भन्ने हुन्छ, भकुट
अनि शनि र बुध त शत्रु पनि होइन, बुध मित्र हुन्, कसैसँग शत्रुता राख्दै राख्दैन,
त्यो त मित्र हुन् होइन, शत्रुता छ।
शनिसँग त छैन नि।
बुधको होइन,
बुधले दुईटा ग्रहलाई शत्रु मान्छन्, कसलाई थाहा छ भन्नु?
चन्द्रमा एउटा चन्द्रमा भइहाल्यो, बुधले एउटा चन्द्रमालाई भयो।
अनि गुरुलाई हो, गुरु।
अर्को
गुरुलाई शत्रु मान्छन्, चन्द्रमा र गुरुलाई शत्रु मान्छन्।
बुधले गुरुलाई किन शत्रु मान्न पर्यो बुधले?
कारण छ बुधको चाहिँ कहानी, ए बुधको कथा सुन्न बाँकी छ त्यो है।
गुरु
त्यही त धेरै कुरा बाँकी।
शत्रु गुरु लेख्दा भयो, हामीले यहाँ टिप्पण राख्दा
भयो भयो, हजुर भयो है। अब
यहाँ चन्द्रमा मात्र लेखेको थियो। अब
हो, अब सुन्नु, आज बडा महत्त्वपूर्ण विषयमा कुरा भइरहेको छ कि, किनभने अब तपाईँहरू चाहिँ यो कोर्स कम्प्लिट नहुँदै कसैको विवाह सम्बन्धी प्रश्न आयो भने यति त तपाईँको हेर्नु त्यो गाउँतिरका ज्योतिष छन् नि, यसको आधा हेरेर निर्णय गरिदिएका हुन्छन्। त्यो नाडी र गण अनि त्यसपछि त्यो अघि के गुण यति हेरेर ल बिहा हुन्छ हुन्न यति भनिदिरहेको हुन्छन्, पेसा चलिरहेछ उनीहरूको।
नारी अनि गण हेर्छन् अनि सर दशा कुनको दशा चलेको छ।
त्यति हेरेर निर्णय गरिदिन्छन् भने तपाईँहरू अहिले कोर्स नसक्दै अहिले यहाँ कम्प्लिट विवाह सम्बन्धी प्रश्नको चाहिँ तपाईँले भोलि नै कोही क्लाइन्ट आयो भने मजासँग चाहिँ दक्षिणा लिएर यो यति विषय हेरिदिनु भयो भने, यति विषय जान्नुभयो भने कुनै दोष लाग्दैन।
यो गण मिलाएको दक्षिणा कति माग्ने हो?
गुरु अनि मान्छेहरू पनि त्यस्तै,
विवाहको लागि त कमसेकम दुई माग्ने हो,
गुरु अनि मान्छेहरू पनि त्यस्तै
तपाईँहरूले दुई
2000 त
आउँछ नि।
माग्ने। हजुर भन्नु त।
गुरु मान्छेहरू पनि त्यस्तै आउँछ नि त, बिहा जस्तो सिरियस कुरामा एकदम इजी वेले सोचेर ए यो गुरुहरू भनेर त्यो नमानेर हो कि, किनभने यत्रो डिप लेभलको हेर्नु पर्छ नि त, उनीहरूले पनि त्यो मनन गर्नुपर्छ।
हो यस्तो मनन गराउन,
उनीहरूलाई त्यो डिप लेभल हेर्नुपर्छ भन्ने थाहा नै छैन। फोन गर्छ नि गुरु, त्यो
मनन गर्नु हो,
अँ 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 छिट्टो भनिदिनु भन्छ।
छिटो भनिदिनु त भन्छ।
मनन गराउनु पर्छ है, मनन गर्ने गराउनु पर्छ। जस्तो मान्छेले चाहिँ नि आइफोनलाई चाहिँ 2 लाख हाल्दाखेरि चाहिँ नि महँगो मान्दैन है, गएर चाहिँ नि लेनोभोलाई चाहिँ नि 1 लाख भन्यो भने त कति महँगो भन्छ नि त है। किनभने त्यो लेनोभोले आफ्नो चाहिँ नि त्यही स्तर बनाएको छ होइन, एप्पलले आफ्नो स्तर त्यही अनुसारले बनाएको छ। त्यो हुनाले तपाईँहरूले आफ्नो स्तर आफैले बनाउने हो कि डेप्थ स्टडी गर्ने र आफ्नो प्राइस पनि हाई राख्ने। जस्तो मेरो अब भदैबाट क्लास छ नि त, अब सबैजनासँग इन्ट्रेक्सन भइरहेछ। एकजनाले मलाई यो मेसेज के गर्नुभयो भने गुरु फी अलि महँगो भयो भन्नु, मैले भने हाम्रो त महँगै छ भन्ने होइन। किन भन्दाखेरि किन ढाँट्नु होइन, महँगै छ किनभने हाम्रो त्यही अनुसारको क्वालिटी छ, महँगै छ है,
हामीले सबै कुरो दिन्छौँ।
हो। अनि तपाईँहरूले पनि आफूलाई चाहिँ त्यही अनुसारले स्तर को राख्ने हो। तपाईँले के गर्ने हो, जस्तो कसैले विवाहको बारेमा सोध्यो भनेदेखि के भन्ने हो भने ए तपाईँको विवाहको बारेमा विचार गर्ने हो, ल केटीको छ कुण्डली, जन्ममिति समय छ भन्नुहुन्छ, केटाको छ, ल अब राम्रोसँग हेर्ने हो कि त्यत्तिकै चाहिँ झाराटारा हेर्ने हो, ल भन्नुहोस् भन्ने हो है। त्यत्तिकै लटर पटर हेर्ने हो भने मलाई पैसा दिनु पर्दैन, अहिले भर्खर यसो हेरिदिइहाल्छु, त्यो गुण सुण यताउति के के हेर्नुपर्ने हेरिदिइहाल्छु होइन। होइन अलि तिमीले राम्रोसँग मिलाएर हेर्ने हो, जिन्दगी बिताउने हो भन्नुहुन्छ, भोलि समस्या नआओस् भन्नुहुन्छ, साँच्चीकै हेर्ने हो भने हेर्नु अब 2 घन्टा टाइम लाग्छ कमसेकम है, 2 घन्टा समय लाग्छ अफिसमा आउनु होइन, अथवा 2 घन्टाको समय दिनु, अनि मैले हेरिदिन्छु भन्ने। 2 घन्टाको समय लाग्छ तपाईँको लागि भनिसकेपछि त्यो मान्छेले कमसेकम 2000 त दिनु पऱ्यो नि त है, 2 घन्टाको।
कहाँबाट फोन गर्छ गुरु, लो हेरिदिनु भनेर मलाई त 3-4वटा आएर बसिरहेछ हेरेर।
हो, उसलाई भन्ने हो नि त। सुन्नु, अब तपाईँलाई फोन आयो, तपाईँले के भन्ने हो भने म अहिले बिजी छु, त्यहाँ म्यासेजमा तपाईँको जन्ममिति समय छोडिदिनु, त्यहाँ मैले क्युआर पठाइदिन्छु होइन, अनि तपाईँले टाइम लिनु होइन, म आज व्यस्त छु, भोलिको लागि टाइम दिउँला भन्ने हो कि।
त्यसको उत्तर पनि दिइसकेँ मैले यो 5वटा कुराबाट।
हो,
भएको थाहा छैन, नभएको कुरो कति पनि थाहा छैन यो बारेमा चाहिँ, अरू कुरा चाहिँ हेरेर भनी पनि दिएँ।
हो, थाहा नभएको कुरा त भन्ने कुरो भएन, थाहा छैन भन्ने हो। थाहा पाइसकेको कुरा चाहिँ मलाई थाहा छ, अब यसको बारेमा राम्रोसँग हेर्ने भने जस्तै पैसा लिएर काम गरिदिने। अब सुन्नुहोस्, अब राशिको विषयमा अब एउटा फाइनल कुरा छ कि अब राशिको भनेपछि कम्प्लिट हुन्छ। अब राशिको विषयमा एउटा त दुईटाको राशि स्वामीको मित्रता हुनु पर्यो, एउटै राशिको छ भने गजब मिलिहाल्यो। नक्षत्र हेर्नुहोस्, नक्षत्र स्वामी एउटै छ त्यो पनि मिल्यो है, नक्षत्र स्वामी एउटै छ भनेदेखि होइन मिल्यो है। त्यसपछि अर्को मिल्न पर्छ अब भकुट है, भकुट मिल्न पर्छ। भकुट भन्ने टपिक लेख्नु है। भकुटको बारेमा कसैलाई थाहा छ भने अलरेडी थाहा छैन भनिहाल्नु, हरिजीलाई थाहा छ होला।
मलाई त छैटौँ अष्टौँ मृत्यु खड्गाष्ट हो भन्ने थाहा थियो गुरु, त्यो म अपेक्षा गर्दै थिएँ, त्यही आएको छैन, म छक्क छु।
ल, भकुटको बारेमा कसलाई थाहा? कल्पनाजीलाई थाहा? कल्पनाजी?
अब खोइ त्यही 6 6 के 6 8 के के तिनवटा छ त्यो भकुटको चाहिँ गर्न नहुने भनेर अहिले म त कन्फ्युज भएँ गुरुजी।
ए ल ठिक छ, अहिले तपाईँको अलि ठिक छ। अब कल्पनाजी चाहिँ ज्योतिषी हो होइन, उहाँ के अरे नेपाल ज्योतिष परिषदको चाहिँ नि आजीवन सदस्य नि हो नि तपाईँ है।
हजुर।
उहाँ चाहिँ नि अफिसियल एस्ट्रोलोजर है। अनि उहाँले लगभग कति 6 महिना अगाडि नै कोर्स कम्प्लिट गरिसक्नु भएको हामीसँग, अनि ज्योतिष परिषदसँग आबद्ध पनि भइसक्नु भएको छ। अब त्यसपछि के छ भने भकुट मिलाउनु पर्छ। अर्को भकुट भनेको के हो त भन्दाखेरि द्विद्वादश भन्ने लेख्नु एउटा, द्विद्वादश है, द्विद्वादश, द्विद्वादश, द्वि भनेको दुई, द्वादश भनेको 12, द्विद्वादश है भकुट, द्विद्वादश तिनवटा हुन्छ है भकुट, तिनवटा भकुट हुन्छ, एउटा हुन्छ द्विद्वादश, अर्को हुन्छ नवपञ्चक,
अनि अर्को 6 8 है गुरुजी।
अनि षडाष्टक।
नवपञ्चक भनेको 9 5 गुरु।
हजुर, 9 5।
अनि सर अर्को?
अनि षडाष्टक भनेको 6 8 है। यो गणना कसरी गर्ने अब हेर्नुहोस् है, गणना कसरी गर्ने भने एउटाको राशिदेखि अर्काको राशिसम्म यदि यो पर्यो भने यो तिनवटा मध्ये एउटा, जस्तो अब यसको बारेमा अलिक विवरण लेख्नुपर्छ तपाईँहरूले है। द्विद्वादश भनेको एउटाको राशिदेखि अर्कोको राशि 2 अथवा 12मा पर्यो भने, 2 अथवा 12मा पर्यो एउटाको राशिदेखि अर्कोको राशिसँग गन्ध। जस्तो अब मानिलिनु मीन राशिको केटी आयो, केटी
त्यसलाई लग्न होइन जन्म राशि हेर्न पर्यो होइन हजुर?
मीन राशिको केटी र मेष राशिको केटा आयो। अब तपाईँ भन्नुहोस्,
2 12 पर त गुरु।
हो यो द्विद्वादश, यो द्विद्वादश पर्यो।
12 पर्यो।
द्विद्वादश परेपछि के हुन्छ होला? ल अनुमान गर्नुहोस् ल मोनीजी भन्नु त, द्विद्वादश परेपछि के हुन्छ? द्विद्वादश भनेपछि द्वि भनेको दोस्रो धन, द्वादश भनेको नोक्सानी हानि, धन हानि हुन्छ। यदि दुईटाले बिहा गर्यो भने धनको हानि हुन्छ,
निर्धन हुन्छ।
धन हानि हुन्छ है। अर्को नवपञ्चक पऱ्यो भने के होला? अब ल भन्नु, अनुमान गरेर खिलाजीले भनिहाल्नुहुन्छ ल।
मेरो यो एपिसोड एउटा फोनले छुटाइदिएको थियो गुरु, यो नवपञ्चक भनेकै बुझेँ होइन मैले त।
नवपञ्चक भनेको एउटाबाट अर्को 9 र 5 पर्यो, एउटा राशिबाट जुन केटाको राशिबाट केटीको राशिसँग गर्दाखेरि 5 पर्यो अथवा 9 पर्यो, एक अर्काको राशिदेखि एक अर्काको राशिसम्म गन्दै जाँदा 9 5 पर्यो।
नाइन्थ हाउस र पञ्चम। कर्म र भाग्यको पऱ्यो भने गुरु
कर्म र भाग्यमा विवाद
यो अरूलाई सुन्नु, अर्कोको एन्सर सुन्दै नसुनिकन उत्तर दिनुभयो भने त्यो गल्ती हुन्न, नत्र भने अघिल्लोले गल्ती गर्यो पछिल्लोले पनि गल्ती गर्छ। त्यही भएर सेतो भेडा होइन कालो भेडाले चाहिँ सही काम गर्छ अरे कि। मैले यो पोस्ट पनि हालेको थिएँ होइन,
कहिले हो?
कालो भेडाले चाहिँ त्यहाँ खाल्टो छ भन्छ अरे, सेतो भेडा चाहिँ सबै गुटुट्टै गएर सबै चाहिँ नि खाल्टोमा फसिहाल्छ।
अब नवो भाव भनेको हाम्रो धर्मको भाव भयो, भाग्य भाव भयो।
भाग्य
अनि पाँचौँ भाव भनेको त नवो भाव, पाँचौँ भाव, पाँचौँ भाव, पाँचौँ भाव हाम्रो यो बुद्धि र कारकको भाव हो, प्रेम सम्बन्धको भाव हो भनेपछि
सन्तान भाव।
जस्तो सिंह राशि र धनु राशिको छ भने के हुन्छ ल भन्नु पदमजी?
त
सिंह राशि अब चर्को हुने भयो, अब त्यहाँ झै झगडा हुन्छ गुरु।
होइन, त्यो त्यसरी भन्ने होइन, यहाँ कुरा भकुटको भइरहेछ, भकुटको एन्सर दिने हो, प्रसङ्गै बिर्सिनु भएन।
ए हजुर, सिंह राशि र सिंह राशि सूर्यको कारक
राम्रै हुन्छ होला नि गुरु, सिंह र धनुको त।
गुरु।
होइन, तपाईँहरू यहाँ त्यो
हजुर,
आउँदै जानुभयो तपाईँ। ल कृष्णजीले भन्नु
भकुट बढिलो नि, भकुट बढिलो नि, यो त 5 सिंह राशि धनु राशि 9 भकुट बढिलो।
हो हो हो, यहाँ भकुटको क्लास भइरहेछ, तपाईँहरू अन्त पुगिहाल्नुभयो।
अरू राशि भयो भने त कहाँ अर्को त मकुटतिर जाने कुरै भएन, भकुटकै कुरा गर्ने
हो, त्यो भकुट पर्यो।
हो।
त्यो राम्रो आयो 9 5 9 5 चाहिँ।
त्यो काम दिँदैन।
हो, तपाईँको भोलि गएर
अब कन्या र वृश्चिक पऱ्यो भने सकियो, हुँदैन भन्ने हो।
हो यो भयो भने कस्तो हुन्छ भने, म सानो सानै हुँदाखेरि चाहिँ नि अब बुवाआमाहरू चाहिँ चिना कुण्डली हेरेर जाने कहिले कहिले, अनि त्यसपछि गए त्यो ज्योतिष के हो के हो कुरो एउटा सोधे अरू अरू भन्छ भन्दै आउनुहुन्थ्यो, त्यस्तै हुन्छ। यहाँ कुरो भकुटको भयो भने तपाईँले यहाँ के अरे सूर्यको राशि र चाहिँ त्यो गुरुको राशि भन्नेतिर नलाग्नु है। भकुट पऱ्यो, भकुट पऱ्यो, कुन भकुट पऱ्यो ल भन्नु, भकुटको नाम भन्नु।
यो नवपञ्चक
भकुट भनेको के गुरु?
हो
खास भकुट भनेको के हो?
भकुट भनेको चाहिँ के हो भने अहिले भन्यो नि द्विद्वादश नवपञ्चक षडाष्टकलाई भकुट भन्छ। भकुट भनेको विवाहको लागि वर कन्याको विवाहको बारेमा विचार गर्दा राशिबाट विचार गरिने विषयवस्तु र त्यसका समस्या है।
गुरु मैले हस्तक्षेप गरेँ।
हजुर भन्नुहोस्।
नवपञ्चकमा पाँचौँ भाव र नवौँ भावका राशिहरू।
सर अलिकति मैले नबुझेको कुरो सोध्नु पर्यो।
हजुर भन्नुहोस्।
त्यो राशि जुन गर्ने भन्नु हो नि, यो लग्नमा भएको राशि गर्ने हो कि
होइन? होइन, राशि भनेको
व्यक्तिगत राशि।
व्यक्तिगत राशि।
चन्द्र राशि, राशि भन्ने बित्तिकै चन्द्र राशि पहिला बुझिहाल्नुहोस्। चन्द्र राशि जब राशिबाट विचार गर्ने भनिन्छ चन्द्र राशि हेर्ने।
केटीको राशिदेखि केटाकोमा गन्दै जानु, केटाकोदेखि केटीकामा गन्दै जानु, 5 9 नपार्नु, 6 8 नपार्नु, 2 12 नपार्नु भनेको हो।
होइन, त्यो त मैले बुझेँ कि तर राशि
नपार्ने त्यहाँ बुझेन के?
हो कि व्यक्तिगत राशि क्या हो? यो राशि
लग्नको भने नि लग्नहरूको होइन, राशिको चन्द्र राशि।
गुरु गुरु
हजुर भन्नु खिलादीलाई समय दिनु।
म छोडिएछु के?
ल भन्नु।
भकुट 2 12 नपार्नु, 5 र 9 पार नपार्नु भन्ने त भयो हो।
हजुर।
त्यसमा के नपार्ने?
के नपार्ने भने केटाको राशिदेखि सुन्नु, केटाको राशिदेखि केटीको राशिसम्म गर्नु। अघि जस्तो उदाहरण दियो भने मीन राशिको केटी छ, मेष राशिको केटा छ, अब गन्नु, अब मेषदेखि मिनसम्म गन्नु, अनि मिनदेखि मेषसम्म गन्नु, कति आउँछ ल भन्नु?
दुई। आफ्नो पनि गर्नु पर्यो पहिला, एक गर्नु घर गर्ने जस्तै गर्नु पर्यो, अनि नै पुग्ने हो।
ल मिनदेखि मेषसम्म गन्दाखेरि कति आउँछ?
12 भयो।
होइन, एक एकजनाले गर्ने, खिलाडीले।
मिनदेखि मेषसम्म गन्दा त 12 आयो नि, सुरुदेखि अन्तिमसम्म त 12 भयो नि।
होइन, आएन, तपाईँ उल्टो बक्री नघुम्नुहोस् न।
भन्दाखेरि
मेषदेखि मिन, मेषदेखि मिन 12 भयो।
होइन, तपाईँ मिन भनेको अन्तिम
11 भयो नि, 11।
कहाँ 11? मिन पछि मेष त 2 आउँछ नि।
2 पछि 3 होइन गुरु?
2 आयो।
पदम सर
2 आयो।
पदम सर
मिन मेष, मिन मेष 2 आयो, मिन मेष 2 आयो, बुझे बुझे, 2 आयो, मिन मेष 2 आयो।
हो, 2 आयो। अब मेषदेखि
12 आयो।
2 12 आयो। 2 12 भनेपछि के? 2 द्वादश हो, एकदम हो कुरो हुन्छ। अब यो के भइदियो, त्यो द्विद्वादश नामको भकुट पर्यो त्यो केटाकेटीको। अब ती केटाकेटीको बिहा गऱ्यो भने हेर अरू त ठिकै हुन्छ, धन नाश हुन्छ, धन नाश हुन्छ भनेपछि अब विवाह गर्ने बित्तिकै कहाँ घाटा लागिहाल्छ है।
2 12 मात्रै आउनु भएन हो गुरु?
हो, 2 12 आयो भने धन नाश हुन्छ। कतिले के भन्छ भने
के नाश हुने गुरु?
हजुर,
पञ्चम नवममा के नाश हुने?
अब मैले दुई द्वादशको भन्दैछु,
नव पञ्चकमा।
नौ पञ्चकमा चाहिँ तपाईँको के हुन्छ भनेर तपाईँहरूलाई चाहिँ अलिकति क्रिएटिभ माइन्ड लाउन दिएको मैले चान्स होइन। जस्तो दुई द्वादशले हजुर
गुरुले सोधिरहनु भएको छ नवपञ्चकको त यहाँ क्वेसन उत्तर दिने हाम्रो पालो छ।
हजुर,
सन्तानहीन हुन्छ होला गुरु,
गुरु सन्तान र भाग्य होला हो नवपञ्चक।
सन्तान हुन्न के, सन्तानमा समस्या हुन्छ कि कतिको भन्छ नि बिहा गरिसक्यो सबै कुरो ठिक छ, अब बच्चा जन्मेन भनेर आउँछ नि तपाईँसँग। यसो हेर्नुहोस् ठ्याक्क नवपञ्चक परायो भने नवपञ्चक परायो भने कहाँबाट चाहिँ हो भने त सन्तान हानि हुन्छ।
अर्थ लगाएको थिएँ मैले बिगारी छु कि के हो। अब त्यहाँ सूर्य हुने, अब उता भाग्य भावमा भएपछि डिस्टर्ब हुन्छ भने त्यो भएर प्रसङ्ग चाहिँ अलिक बिग्रिएछ।
ए होइन, अहिले चाहिँ कम्प्लिट नहुँदैका केसहरू नलिनु न।
अलि विवाह जुराउनेको।
गुरु नवपञ्चक भनेपछि के भयो? ग्रहहरू कस्तो भन्नुभयो एकचोटि भनिदिनु न।
हजुर हजुर,
के के ग्रह पर्यो? नवपञ्चक भनेपछि के नाइन्थ हाउस र फिफ्थ हाउसको त्यस्तो के कस्तो गुरु?
होइन होइन, तपाईँले त अहिलेसम्म फेरि अन्तै पुगिहाल्नुभयो। तपाईँ राशि हेर्ने हो नि त, त्यहाँ हाउसको कुरै छैन, हामीले राशिको बारेमा विचार गरेको हो।
बुझेँ ल। नवपञ्चक भनेपछि गुरु र
होइन, त्यहाँ गुरुतिर नजानुहोस्, नपञ्चक भने त राशि हेर्ने हो कि, केटाको राशिदेखि केटीको राशिसम्म गर्नु।
सिंह।
त्यहाँ चाहिँ नि 9 अथवा 5 आयो भने त्यो नवपञ्चक भयो। सिंह राशिको केटा छ, धनु राशिको केटी छ, अब त्यहाँ गर्नु कति भयो? अब त्यहाँ भाव हेर्ने नै होइन कि, यहाँ त कुण्डली हेर्ने नै होइन।
सिंह, कन्या, तुला,
भकुट
त्यहाँ 5 भयो, उताबाट गरेर ल्याउँदा 9 भयो।
वृश्चिक, धनु।
हो। कृष्णजीको इनर्जी खुलिसक्यो, 2-3 दिन अलिकति सङ्क्रमण कालमा हुनुहुन्थ्यो, खुलेर आइसक्नु भयो।
गुरुदेव मैले हिजो अनि यो लगाएर सुतेको थिएँ नि त हल्दी चाहिँ, अब गोटा नभए पनि
आज त मेरो पनि खुलेछ है,
खिलाजीको पनि खुलिसक्यो,
आज मेरो खुलेछ।
हो खुलिसकेको छ। अब हेर्नु,
अब यो तटास्टक भन्ने बुझ्नु बाँकी छ।
होइन सन्तान हानि सर, पञ्चममा सन्तान हानि भयो अनि नवमले चाहिँ के गर्छ त?
षडाष्टक है,
त्यो बाँकी नै छ नि।
त्यहाँ नवमको त हामीले कुरै गरेका छैन, यहाँ त भकुटको कुरो छ,
नवपञ्चकको कुरो हो क्या यो। नवम र पञ्चक भन्ने 5 भन्ने बित्तिकै
नवपञ्चकको कुरा हो। त्यहाँ त फेरि भावतिर तपाईँ नजानु के, यहाँ किस फर्मुला भनिरहेको छ नि, किस फर्मुला लगाउनुहोस् तपाईँहरू, keep it simple and straight.
होइन सर, नवम पञ्चममा
तपाईँले चाहिँ त्यहाँ कम्प्लिकेटेड नबनाउनुहोस्, भावतिर जाने फेरि यो गुरुको भइहाल्यो यो भने त्यति गहिरोतिर जाने होइन है।
अनि सर यो नौ पञ्चक चाहिँ
सिंह चाहिँ 5 नम्बरको भयो, धनु चाहिँ 9 नम्बरको भयो के, त्यो हुनु भएन कि होइन गुरु?
एउटा मात्रै हुन्छ त सर यसमा सन्तान हानि?
त्यो एउटा इक्जाम्पल हो, फेरि त्यो मात्रै होइन, त्यहाँ जुनसुकै 5 र 9 पर्ने बित्तिकै नवपञ्चक भयो।
अँ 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 अँ
हो त्यो
सर नौ त्यही भनेको मैले, नौ पञ्चकमा चाहिँ सन्तान हानि मात्रै हुन्छ त सर, अरू के कुरा
हो। जस्तो सुन्नुहोस्, यो न जस्तो द्विद्वादश भयो भने धनहानि, नवपञ्चक भयो भने सन्तानहानि,
अरूमा हुँदैन?
केटा र केटीको राशिदेखि
अरू कुरो
होइन, बिहे गरेर जब सन्तान नै हानि भयो भने अरू के चाहियो तपाईँलाई?
हो हो, त्यही भने ए हो, त्यस हो, ए हो, त्यही त
होइन, प्लस अरू पनि छ कि भनेर सोधेको क्या, जान्नु त पर्यो नि, क्लियर हुनु पर्यो नि त।
हो, ठिक छ। अब हेर्नु, अब नवपञ्चकको नि भयो है, अब द्विद्वादशको नि भयो, नवपञ्चकको नि भयो, अब षडाष्टकको छ। षडाष्टकको के होला अब चाहिँ नि तपाईँले भन्नु होला, अब दिमाग लाउने, क्रिएटिभ माइन्ड लगाउने। दुईवटा इक्जाम्पल पाइसक्नुभयो।
6 र 8 होला कि
6 र
दीर्घ रोगी हुन्छ कि?
छ राष्ट्र रोग ऋण होला गुरु।
हो, रोगी हुन्छ, रोगी हुन्छ। अब कुरा आइसक्यो।
ऋण र
ऋण
रोगी पनि मृत्यु पनि हुन सक्छ।
पहिलो कुरा चाहिँ के
ऋण लाएर सक्छ।
6 र 8 होला।
भन्नुहोस् भने ओ रोगी बनाउँछ।
गुरु? यसमा चाहिँ केटाकोबाट हेर्ने हो नि गुरु, डिस्टर्ब गर्ने केटाकोबाट हेर्ने हो नि हामीले कि केटीकोबाट? दुइटैबाट हेर्ने हो?
दुईटैबाट।
जुनकोबाट जुनमा भयो भने दुईवटा छ नि त त्यहाँ।
दुइटैबाट।
त्यहाँ षडाष्टक भनेको 6 र 8 पर्नु पर्यो, जुनको जुनबाट 6 र 8 पऱ्यो सकियो, एउटाबाट अर्को 6 8मा पर्यो, केटाको होस् कि केटीको होस्, एउटाबाट अर्कोको 6 8मा पर्नु पर्यो, 6 8 रिलेसन एउटाबाट गन्दा।
अँ पढ्नु पर्ने गुरु,
हजुर,
पर्नु भएन, भएन,
पढ्नु पर्ने। अँ भएन,
नपर्नु पर्ने
पर्नु नहुने,
त्यही भनेको मैले, पढ्नु पर्यो भन्नुभएको के भयो?
भएन, भएन।
त्यसले चाहिँ नि रोगी बनाउँछ। कतिको बिहा गर्ने बित्तिकै चाहिँ नि कतिको चाहिँ केटा बिरामी हुन्छ, केटी रोगी हुन्छ, पहिला त ठिक थियो स्वास्थ्य, पछि के भयो भन्छ नि है। यही भएर भकुट षडाष्टक पऱ्यो भने रोगी हुन्छ।
आयु नै नोक्सान हुन नि सक्छ नि होइन गुरु?
होइन, यो आयु होइन, आयु होइन, रोग हो, रोग
मृत्यु त्यो मृत्यु खड्गाष्ट त्यसमा मरण नै हुन सक्छ नि, ग्रहण
मर्न नि सक्छ, रोग लासी त मर्न पनि सक्छ नि होइन।
मर्न नि सक्छ नि।
रोगै रोग निको गरिएन भने त मरिहाल्छ नि, रोग त लाग्यो त निको गर्नु पर्यो।
हो, त्यही त नि,
अब छैटौँ भाव त रोग हो, अष्टम भावले त मृत्यु नै गर्न सक्छ नि, उस्तै ग्रह थियो भने।
हो, मृत्यु नै गर्न सक्छ। त्यो भएर
त्यसैले आयु नै नोक्सान हुन सक्छ भन्न सकियो।
हो, अब त्यही भएर अब तपाईँले अब विवाह जुराउने कुरामा तपाईँ कम्प्लिट हुनुभयो त्यसपछि तपाईँले गुण हेर्नु, नाडी हेर्नु, गण हेर्नु, योनि हेर्नु, राशि हेर्नु, भकुट हेर्नु, अनि त्यसपछि लग्न कुण्डली, प्रश्न कुण्डली, नवांश कुण्डली हेरेर, गोचर कुण्डली हेरेर त्यो बेलाको सङ्केत, प्राकृतिक लक्षणहरू हेरेर ट्याक्क लाएर बिहा गर्नुहुन्छ हुँदैन भनेर तपाईँले डिसिजन गरिदिन सक्नुहुन्छ। आजको कुरो बुझ्नुभयो भने, आजको क्लास बुझ्नुभयो भने तपाईँले मजासँग 2000 लिएर विवाह जुराउँदाखेरि कुनै दोष लाग्दैन। तर यति कुरा अन्डरस्ट्यान्ड हुनु।
तर यत्रो कुरा जुराउँदा त जो कोहीको बिहा हुन्छ जस्तो लागेन मलाई त सर।
हजुर,
यत्रो सबै कुरा जुराएर हेर्दाखेरि जो कोहीको बिहा हुन्छ होला जस्तो लागेन क्या,
गुरु यो
जो कोहीको जो कोहीसँग
धेरै गाह्रो होला क्या।
जुडाउँदाखेरि छ नि गुरु, यो जुडाउँदाखेरि लग्नबाट मात्रै हेर्ने कि
अहिले मैले तिनटाको हेरिसकेँ।
सुन्नु सुन्नु सुन्नु, पहिला कुरा अनिताजी के बुझ्नुहोस् भने नि, तिनीहरूको विवाह जुरे पनि नजुरे पनि होइन, हामीले चाहिँ शास्त्रसम्मत हिसाबले काम गरेर हामीले चाहिँ नि त्यो फैसला दिन मिल्छ होइन।
राशिबाट पनि?
मिल्छ।
हाम्रो चाहिँ जिम्मेदारी कसैलाई केटाकेटी खोजिदिनु छैन होइन। हाम्रो जिम्मेदारी के छ भने त्यहाँ ज्योतिषको विधि अनुसार चाहिँ त्यहाँ मिलेको छ भने मिलेको छ भनिदिने, मिलेको छैन भने मिलेको छैन भनिदिने। अब अर्को प्रश्न के थियो?
मेरो
गुरु
हजुर,
म सोधौँ, त्यो लग्नबाट हेर्ने कि राशिबाट गुरु यो भकुट?
गुरु।
यो सबै राशिबाट हो, तपाईँ अझै कन्फ्युज हुनुभएको रहेछ। त्यो राशिबाट
ए राशि होइन, मतलब हाम्रो लग्न कुण्डली र राशि कुण्डली हुन्छ नि, त्यसबाट के?
किरा सर अलिक छिटो बोल्नु पर्यो, अनि मात्रै थाहा पाउँछ।
कुण्डलीको कुरै छैन, कुण्डली छोडिदिनुहोस् अहिले। हामीले राशिबाट हेरिरहेको छौँ, कुण्डलीतिर जाँदै नजानु तपाईँ, होइन?
गुरु
कुण्डलीको कुरै होइन यो।
ए अँ अँ अँ
राशि नम्बरबाट काउन्ट गर्नु पर्यो।
भकुट भनेको कुण्डली हेर्ने होइन, राशि हेर्ने हो। राशि भनेको चन्द्र राशि। जस्तो तपाईँको राशि के हो?
होइन होइन नि, पक्न गुरु, म सोच मैले के भने मान्छेको लग्नको पनि राशिकै हिसाबले भयो, अनि लग्न कुण्डलीको पनि राशि कुण्डलीको पनि राशिबाटै भयो नि त।
होइन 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 होइन, यहाँ राशिको कुरा भनेको यहाँ कुण्डलीको कुरा, जस्तो कुण्डलीको कुरा भयो भने त हाम्रो लग्नमा कुन राशि, द्वितीयमा कुन राशि, सप्तममा कुन राशिको कुरा हुन्छ।
मान्छेको दुइटा दुइटा हुन्छ नि।
यहाँ त हाम्रो कुण्डलीको कुरै छैन, यहाँ त राशिको मात्रै। जब राशिको मात्रै कुरा आउँछ भनेदेखि चन्द्र राशिको कुरा हुन्छ,
अब यहाँ नि मैले के बुझेँ भने नि,
राशिको हुन्छ। हजुर,
चन्द्र राशिको हिसाबले जाने भयो।
हो।
मिथुन राशिको मान्छे छ भने मिथुन, कर्कट, सिंह, कन्या, तुला राशिसँग विवाह गर्नु हुँदैन। यसरी बुझ्नुहोस्, तुला राशिको मान्छेले मिथुन राशिसँग बिहा गर्नु हुँदैन, किनभने यो 5 र 9 पर्यो।
उहाँले अब सबै डिटेल निकालिसक्नुभयो उहाँले अब।
हेर्नु अब यो कुरो हो, त्यो भएर हल्दी भएर बेलुका सुत्ने।
हो हो, त्यही भएर हिजो भनेको उहाँले लगाइसक्नुभयो, काम भइसक्यो उहाँको।
एकदम हो।
कृष्णजी त आज कस्तो एक्टिभ हुनुभयो त, कृष्णजी, खिलाजी।
म मेरो पालो है।
ल भन्नुहोस् ल।
छिटो बोल्नु।
त्यो मसँग तिनवटा गुण मिलान थियो हो।
हजुर
एउटोको के कारणले हो मलाई गुण मिलान भनेर मैले हेरिसकेपछि ठिकै छ राम्रै छ भनेको थिएँ, तिनीहरूको विवाह भएन।
हजुर
यहाँ अहिले मैले राखेको थिएँ त्यो सुरक्षित थियो मसँग, त्यो पनि मिलेछ।
हजुर,
अनि अर्को दुइटाको जसको प्रसङ्ग आएर मैले हेरिदिएको थिएँ, ठोकेर खोजेर बिहा गर्नुहुन्छ भनेको त साँच्चै नछोड्नु पर्ने रहेछ त। अहिले अनिताजीले भन्दै हुनुहुन्छ कहाँ कसको बिहा होला, मसँग भएको तिनटै राम्रो भइसक्यो।
ए अँ हो, भइसक्यो, हुन्छ, त्यहाँ त भइहाल्छ कि नहुने त कुरै छैन नि। संसारमा सबको लागि जोडी बनाइदिएको छ भगवान्ले, होइन?
अनि त्यो जोडी पनि त्यही ठाउँमा खोज्दै जाने न हो, जहाँ पाए त कहाँ जान्छ र।
हुन्छ, हो, त्यही त नि, कहाँ जान्छ र?
कृष्णजी भाउजूलाई खोज्दै त्यो घरमा पुग्नुमा त धेरै स्रोतहरू छ नि, किन त्यही घरमा गए त?
होइन,
हो,
गुरु,
त्यही त,
हजुर हजुर,
करुणाको पनि कुरा हुन्छ।
म सिकिसिने
हामीले भन्ने कर्तव्य भनिदिने, तर हामीले भन्ने कर्तव्य भनिदिने, तर उनीहरूको जोसँग कर्म बन्धन थियो उनीहरूलाई हामीले नगर भन्ने नि उनीहरूले गरिहाल्छ नि, होइन र?
ल ल, पालै पालो, अँ भन्नु सुभाष। हो हो, त्यो के हुन्छ भने हामीले जहिले पनि कुरा गर्दा के भन्ने हो भने हामीले ज्योतिषीय पोइन्ट अफ भ्यूबाट तपाईँलाई सल्लाह दिने हो, जिन्दगीको डिसिजन तपाईँ आफैले लिने हो है।
हाम्रो कर्तव्य चाहिँ बाटो देखाउने हो।
हामीले तर्कसहित भनिदिने हो, तपाईँको के कारणले बिहा हुन्न त, गर्नुहुन्न त भन्दाखेरि ज्योतिष शास्त्र बमोजिम तपाईँको भकुट षडाष्टक परेको हुनाले विवाह गरेपछि बुढाबुढीमध्ये एकजना बिरामी हुन्छ, त्यो कारणले विवाह गर्नुहुन्न। तपाईँको गुण कमसेकम 18 आउनुपर्ने, 18भन्दा कम्ती आएको हुनाले हुँदैन। तपाईँको चाहिँ नि यहाँ राशि स्वामीहरू सतर्कता परेको भएर हुँदैन। तपाईँहरू गण चाहिँ नि यहाँ राक्षस र चाहिँ नि मनुष्य पऱ्यो भनेदेखि त्यो राक्षस गण भएकोले मनुष्य गणलाई खाइदिइहाल्छ, मरिहाल्छ। कसैले बुढो खा कसैले बुढी खा भन्छ नि, हो त्यही हो है। राक्षस गणको र मनुष्य गणको बिहा गरेपछि त मरिहाल्छ नि। राक्षस र चाहिँ नि मान्छे एउटै बेडामा सुतेपछि मर्दैन, मरिहाल्छ नि, त्यो त खाइदिइहाल्छ नि। अनि त्यसपछि
त्यस गरेर देवगढ पनि त भएन होइन?
हजुर
राक्षसगण र देवगण पनि त भएन नि।
त्यो त झन् हुने।
त्यो त लडिरहन्छ नि त, खान सक्दैन नि, मारिहाल्नु त सक्दैन, मारिहाल्नु त सक्दैन नि त।
भयो, त्यो त झगडा मात्र गरिरहेको छ।
हामीले सल्लाह दिनु त मिलेन नि त, झगडा गरिबस्यो जिन्दगी चलाऊ भन्न त भएन।
हो त्यही त, त्यही भएर हामीले सिफारिस गर्न मिलेन, तर के भनिदिनु पऱ्यो भने तिमीहरूको झगडा हुन्छ, बिहा गर्न मन लाग्ने गर, तर झगडा पर्छ है भनिदिने हो। अब द्विद्वादश पऱ्यो भने तिमीहरूको धन हानि हुनसक्छ, अब विचार गर तिमीहरूको, अब धन हानि भयो भने बिहे गर्छु भन्छ भने गर भनिदिने हो है। नवपञ्चक पऱ्यो भने तिमीहरूको सन्तानलाई समस्या हुन्छ, सन्तान नहुन सक्छ, सन्तान हानि हुनसक्छ, अब त्यो विषयमा तिमीहरू विचार गर भनेर भनिदिन्थ्यो। ल पदमजीले हात उठाउनु भएको छ,
मेरो अझै छ, मेरो अझै छ।
ल भन्नुहोस् भन्नुहोस् ल।
सामान्यतया यी भकुट पर्दा इत्यादि कसैको त्यस्तो बाध्यात्मक विवाह गर्नुपर्ने अवस्था सिर्जना भइहाल्यो, कोही त्यस्तो बाध्यात्मक परिस्थिति जिम्मेवारीको कुराहरू आउँछ नि त, त्यसमा के उपचारको उपाय
हजुर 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 आउँछ। अब त्यसको लागि उपाय हुन्छ है, तर त्यो उपाय चाहिँ तपाईँहरूको अलिक त्यो कोर्स अझै त्यो अध्ययन गरिसकेपछि पाउनुहुन्छ। ल अब
ठिक छ होइन, छ कि छैन भन्ने मात्रै हो।
छ छ छ छ। ल पदमजीले हात उठाउनु भयो, अस्तै हुनुहुन्छ। ल कल्पनाजी भन्नुहोस् त।
गुरुजी।
ल भन्नुहोस् हजुर।
मैले पञ्चाङ्ग त कण्ठ पारेको छैन है यसपालि चाहिँ।
पञ्चाङ्ग कण्ठ पाऱ्यो भने त भइगयो नि त नि।
पहिला हजुरले भन्नुहुन्थ्यो नि, तर मैले एउटा के सोध्नु खोजेको भने हाम्रो त्यो नक्षत्रमा चारवटा चरणहरू हुन्छ नि। अब नक्षत्र एउटै नक्षत्र परेर चरणहरू पनि सेम भयो भने के हुन्छ?
हजुर हजुर, बिहा गरिदिइहाल्ने नि झ्याप्प लाएर बाजा बजाएर।
हुन्छ है?
हजुर।
ए, अनि फेरि त्यो बच्चाहरू जन्मिँदाखेरि एउटै नक्षत्र भएर त्यो चरण एउटै भयो भने हुँदैन भन्ने चाहिँ छ नि होइन?
ए त्यो त एउटै नक्षत्रमा जोड्नु भने त हानि हुन्छ, त्यो त खराब हुन्छ।
अँ, त्यही हो, त्यसो भएर।
हो त्यही हो। ल ठिक छ।
हुन्छ।
ल पदमजी, ल पदमजी।
बच्चा हजुर, नक्षत्र एउटै हुँदा हानि कि त्यो आमा बाबुसँगको नक्षत्र एउटै हुँदा हानि?
होइन, आमा बाउको कुरा उहाँले नयाँ ल्याउनु भयो, आमा बाउको कुरा नगरौँ, अहिले बिहा कुरा गरौँ। अब बिहा गर्न पर्दाखेरि एउटै नक्षत्रको बिहा गर्न मिल्छ, एउटै नक्षत्रको छ भने बिहा गर्न मिल्छ, एउटै राशि एउटै नक्षत्रको छ भने मिल्छ।
अनि मैले सोध्न खोजेको यो जुन 36 अङ्क आउने चाहिँ यही यसैलाई 6 6 6 इन्टु 6 गरेर 36 भएको हो कि अरू त्यहाँ विभाजन होला?
यो सबै गरेर 36 भएको हो। तर विचार गर्नुपर्ने कुरा के हुन्छ भने त्यो 36मा 36 आए पनि विवाह सफल हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
त्यो त हजुरले भनिसक्यो, अघि कुरालाई त बुझिसकेँ।
त्यो हो सक्यो है। त्यो
अरू पोइन्ट पनि भनेर सोध्न खोजेँ मैले।
हो, अरू पोइन्टहरू सबै आयो नि त। जस्तो तपाईँको त्यहाँ चाहिँ तपाईँको अब 18 आयो बिहा गर्न मिल्छ भनियो, तर 18 त आयो अनि षडाष्टक पराएर चाहिँ त रोगी बनाउँछ नि त, त्यो कुरा विचार गर्नु पऱ्यो है।
गुरु गुरु
गुरु, अनि यो के के पर्यो भने चाहिँ क्यान्सल हुने त्यस्तो हुँदैन यसमा?
अब्जेक्सन।
क्यान्सल भन्नाले कस्तो, के क्यान्सल भन्नु?
त्यो हुन्छ नि, त्यो के के मतलब यो राशि अनुसारको मात्र त्यो हुन्छ नि, निराहार के भन्छ नि,
ए बुझेँ, क्यान्सल हुने, बुझेँ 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 बुझेँ। त्यसलाई परिहार भन्छ कि, अब ठिक छ, त्यो क्यान्सल परिहार भन्छ है।
परिहार परिहार भनेको।
परिहार भनेको चाहिँ अघि कल्पनाजीले पनि भनिदिनु भयो अलिकति, एउटै नक्षत्र एउटै राशिको छ भनेदेखि परिहार हुन्छ है। एउटै राशि एउटै नक्षत्र परेको छ अथवा नक्षत्र स्वामी एउटै पर्नु पर्यो के है, एउटै स्वामी दुइटैको राशि स्वामी नक्षत्र स्वामी एउटै भयो भने। ल खिलाजी भन्नु।
यो अघि हजुरले 36मा 36 आए पनि राम्रो नहुन सक्छ भन्ने कुरा गरिस्यो नि,
हो हजुर,
त्यसमा मेरो अब्जेक्सन रह्यो नि त। 36मा 36 सबै गण गुण सबै कुरा नमिलिकन कसरी हुन्छ र?
भन्नुहोस्। यस्तो हुन्छ नि त, त्यो त मिल्यो, तर यति मिल्दैमा हुन्न नि त। फेरि उता हाम्रो लग्न कुण्डली हेर्नु परेन, नवांश कुण्डली हेर्नु परेन, फेरि दशा हेर्नु परेन, उता छ नि त एउटा पाटो पुरै बाँकी छ नि उता त।
ए यो गुण मिलानमा 36मा 36 आयो भनेर त्यत्तिकै छोडिदिनु हामीले छैन, त्यो 2000 त यसै पच्दैन।
हुँदैन। हो, हुँदैन है,
30 देखि माथि गुण मिलो भने नै त्यो दुईजना उत्ताउलो हुन्छन्, त्यो शुभ होइन।
होइन है।
30।
किनभने एउटा
के अरे हरिजी फेरि?
किनभने
30 देखि माथि ज्यादा गुण मिल्यो भने दुईजना एक आपसमा उत्ताउलो भएर त्यो अशुभ हुन्छ। ज्यादै दुईजना उत्ताउलो भयो भने आउट अफ कन्ट्रोल हुन्छन्।
ए 30 ए ओभर एम्बिसियस भयो।
गुरु
यो पनि गर्नु भएन, कन्ट्रोल नियन्त्रणमै चाहियो।
हजुर सुन्नुहोस्, अब यो त विवाह भनेको पहिला एउटा कुरा बुझ्नुहोस् है तपाईँहरूले, विवाहको पहिला फन्डामेन्टल कुरा बुझियो भनेदेखि सबै बुझिन्छ कि। ज्योतिष भनेको त हेर्नु एकदम धेरै ज्ञानी हुनुपर्छ कि, यो ज्योतिष शास्त्र मात्रै पढेर हुन्न, अरू त्यो हरिजीले भने जस्तै यस्तै कुरा पनि बुझ्नुपर्छ कि, त्यो होइन हस्किन्छ होइन, उत्ताउलो हुन्छ, यस्ता कुरा पनि बुझ्नुपर्छ। अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि विपरीत हुनुपर्छ भन्ने पनि बुझ्नुपर्छ, बुढाबुढी विपरीत हुनुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। जस्तो मानिलिउँ एउटा चाहिँ केटी प्याट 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 बोलेको बोलेको गर्ने छ भने यो केटी धेरै बोल्छ, अलिक बोल्ने केटासँग बिहा दिन्छु भन्यो भने चाहिँ बिग्रिन्छ क्या। दुइटै बोलेको बोलेको गर्दाखेरि त कसले सुन्ने होइन, एउटा चाहिँ बोलाएर बोल्दै नबोल्ने केटासँग बिहा दिनु पऱ्यो नि त है, त्यो बोला बोलै गर्ने केटी होइन। विपरीत लिङ्गी भनेको चाहिँ त्यो चाहिँ नि त्यो शारीरिक लिङ्ग मात्रै होइन कि, त्यसको चाहिँ बोली व्यवहार खानपिन अलि एउटाले धेरै खाने छैन अर्को अलिक कम खाने हुनु पऱ्यो, दुइटै धेरै धेरै खाने भयो भने त त्यहाँ खानै पुग्दैन, त्यहीँ झगडा हुन्छ है। त्यही भएर सब कुरो त्यहाँ मिलाउनु पर्छ क्या।
यो आफ्नो नलेज पनि अलिकति
36मा सर 36 गुण मिलेको कुण्डली राम र सीताको पनि त हो नि, त्यो पनि उदाहरण हामी हेर्न सक्छौँ नि, भगवान राम र सीताको।
हो।
राम्रो
उहाँहरूको कस्तो वियोगान्त
तै पनि त उनीहरू छुट्यो होइन गुरु लास्टमा फेरि।
यो पूर्ण त थिएन नि त उहाँहरूको पनि लाइफ, त्यस्तो पनि हुन्छ नि, त्योबाट पनि बुझ्नु पर्यो।
अब
अब यसो हो, सम्पूर्ण गुरुवर्ग यो भोलि पर्सि छलफल हुन्छ, पाठप्रति हामी अलिकति अगाडि बढौँ।
हो, हामी त्यो फलादेशतिर गएर चाहिँ गर्ने त धेरै कुरा बाँकी छ, अहिले त विवाह जुराउने मात्रै कुरो भइरहेछ है।
ज्यादा डिस्कस भयो जस्तो लाग्यो मलाई चाहिँ।
विवाह जुराउने टपिकमा तपाईँहरू क्लियर हुनु पऱ्यो आज। त्यो भोलिबाटै तपाईँले चाहिँ पैसा कमाउनु थाल्नुहुन्छ यो केस आएर है। तपाईँहरू फलिततिर गएर मिक्सअप गर्नुभयो भने यो कुरा नै क्लियरिटी हुँदैन। ल कृष्णजी ल भन्नु।
गुरुदेव यो हो नि, जस्तो लग्नमा सूर्य र शनि हुँदाखेरि अब बाउसँग उसको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरो आयो क्या।
हजुर, त्यो त बाउसँग त मारपिट भइहाल्छ नि, लफडा भइहाल्छ नि।
तर अहिलेको अवस्थामा तपाईँको हेर्दाखेरि एकदमै राम्रो शुभ छ भन्ने कुरो आज मैले एउटा कुण्डली बनाएर तयार गरेको थिएँ होइन। अब त्यो सामान्य मैले के भने म सिक्दैछु, म अलिकति मात्रै केही बताउन सक्छु, तर अब सबै म भन्न सक्दैन। त्यो हुँदाखेरि अब यो लग्नमा सूर्य र शनि छ। अब शनि भनेको चाहिँ एकदमै इमान्दार ग्रह, ऊ चाहिँ न्यायाधीश हो, उसले भनेको कुरो हुनुपर्छ, ऊ हाँस्ने जिस्किने किचकरिने गर्नेवाला छैन, कसैको दया माया हुँदैन। र सूर्य भनेको ग्रहको राजा, अब यो राजा भइसकेपछि ऊ अरू कसैसँग टेर्नेवाला छैन।
ल
त्यो हुँदाखेरि उसको बाउसँग पनि सम्बन्ध बेमेल हुन सक्छ।
ल ठिक छ, ल सुन्नु, अब सुन्नुहोस्, मैले भन्छु तपाईँलाई के छ भने आज हाम्रो विवाह जुराउने विषयमा चाहिँ खास हामी फोकस गरौँ।
हजुर
त्यो विषयमा मैले तपाईँलाई यति भनिदिन्छु कि त्यो मान्छेको बाउ छोराको लडाइँ हुन्छ, बाउ छोराको कुरो मिल्दैन, तर के छ भने अहिले मिलेर होइन, अहिले त मिल्छ।
हजुर हजुर हजुर
जब लडाइँ हुने भनेको सूर्य र शनिको दशा अन्तर्दशा आएपछि अनि लडाइँ हुन्छ है। सूर्य र शनिको दशा आएपछि बाउ छोराको लडाइँ हुन्छ। ग्रहले काम गर्ने भनेको आफ्नो दशामा हो है, जिन्दगीभरि काम गर्दैनन् है। अब हामी विवाह जुराउने विषयमा यहाँहरूको कुनै जिज्ञासा छ भने राख्नुहोस्।
सर अलिकति यो नक्षत्रको बारेमा भनिदिनु न।
नक्षत्रको बारेमा भन्नाले अब तपाईँले अलि स्पेसिफिक क्वेसन भने भए सजिलो हुन्थ्यो। नक्षत्रको बारेमा भन्नुपर्दा कसैको नक्षत्र एउटै छ।
नक्षत्रलाई कसरी हेर्ने त जुराउँदाखेरि?
नक्षत्रलाई कसरी हेर्ने भन्दा हरेक व्यक्तिको जन्म नक्षत्र कुण्डलीमा लेखिएको हुन्छ है, कुण्डलीमा लेखिएको हुन्छ। यो फलानु नक्षत्रको यति पाउमा जन्म भएको, यो नाम निस्क्यो भनेर त्यहाँ सफ्टवेयरमा नै आउँछ र हस्तलिखित कुण्डलीमा नै लेखेको हुन्छ हैन। जब तपाईँको त्यहाँ
जस्तो यहाँ एउटा नक्षत्र रेवती नक्षत्र रहेछ, अक्षर दे, नाडी अन्त्य, योनि हात्ती भनेर लेखिएको छ।
हजुर हजुर हो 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 सबै
अब जात सूत्र, आसन चक्र, अब गणदेव पद 1 र मीन राशि
हो। अब यसरी दिएको हुन्छ। यति भएपछि तपाईँलाई क्लियर हुनुहुन्छ। एउटै पर्यो दुइटैको चाहिँ नि, जस्तो रेवती रेवती पर्यो होइन, त्यसको चाहिँ नि विवाह गराइदिन मिल्छ।
विवाह।
कुरो त्यो मिल्छ भनेको कुरा फेरि विचार गर्नुहोस् कि फेरि एकदम राम्रो हुन्छ भने होइन, यहाँ शब्दको अर्थ हुन्छ। मिल्छ भनेको फेरि पछि गएर राम्रो हुन्छ गुरु भनेर सोध्यो भने कहाँ राम्रो हुन्छ भनेको छ, मिल्छ पो भने भन्नु पऱ्यो कि कुरो हुन्नु नि। त्यहाँ शब्द शब्द त्यो न्यायाधीशले चाहिँ भनेको भन्दा नि बढी चाहिँ नि नापतौलसहित होइन, त्यो मान्छेलाई काउन्सिलिङ दिइरहँदाखेरि तपाईँको बुधलाई तुला राशिमा राखेर चाहिँ बोल्नु पऱ्यो कि।
सर अनि अघि त एउटै नक्षत्रमा पर्दाखेरि परिहार हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो नि।
परिहार भनेको मिल्ने हो नि त, दोष मेटिनुलाई परिहार भन्छ कि। उहाँले क्यान्सिलेसन भन्नुभयो नि मणिजीले, क्यान्सिलेसन भनेको त्यो दोष क्यान्सिलेसन हो कि, जुन मिल्थेन त्यो नमिल्ने कुरा, त्यो जस्तो भकुट क्यान्सिलेसन भयो है,
दोष लागेन भन्ने बुझ्नु पर्यो।
दोष लागेन त्यसलाई परिहार भन्छ। परिहार भनेको दोष मेटिने अवस्था। तर दोष मेटिने अर्थात् परिहार अथवा क्यान्सिलेसन भनेको कस्तो हो त भन्दाखेरि त्यो दोषै नभएको जस्तो क्लियर होइन। यो कुरा बुझ्नु। फेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भने कसैको परिहार हुन्छ होला। परिहार कसरी हुन्छ? राशि स्वामी र नक्षत्र स्वामी एउटै भयो भने दोष परिहार भयो, विवाह गर्न मिल्छ भनेर तपाईँले भनिदिने हो। यही भाषा, यही सेन्टेन्स प्रयोग गर्ने हो। फेरि ए तपाईँको राम्रो छ बिहा गर्नुहोस् भन्ने होइन। के भन्ने हो भने तपाईँको यहाँ छ नि षडाष्टक परेको थियो, तपाईँहरू दुइटैको नक्षत्र एउटै परेको रहेछ, एउटै नक्षत्र स्वामी परेको हुनाले होइन परिहार भयो, विवाह गर्न मिल्छ भनिदिने हो है। कुरो हुन्थ्यो नि भाषा शब्द शब्द।
अनि यो नाडी खगाष्टक भन्यो भने 6-8 हो त गुरु?
षडाष्टक भनेको 6-8 हो। अनि के भन्नुभएको थियो?
त्यही
नाडी षडाष्टक भन्नु के भन्नुभयो शब्द?
हजुर त्यही अब के अरे चाहिँ यो अब भन्दा पहिलाको भाषामा नाडी खड्गाष्टक पऱ्यो बिहा गर्न चाहिँ हुन्छ।
होइन, त्यो पहिलाको भाषा चाहिँ छोडिदिइहाल्ने हो। पहिला भाषा त्यो अहिले त नाडी षडाष्टक भन्नु त मिल्दैन। यो चाहिँ यो ज्योतिष आनेर भनिहाल्छ मान्छेले, फेरि त्यो चाहिँ त्यो भन्नुहुन्न।
मैले अहिले भन्ने कुरा गरिनँ, पहिला भन्ने यही हो त।
तपाईँको के छ भने जस्तो कसैले के भन्छ भने ल ए यो शनि सङ्कटा के लाखा भनेर भन्छ नि त, कहाँ शनि सङ्कटा? शनि भने अर्कै हो, सङ्कटा भने अर्कै हो। शनि सङ्कटा लायो भन्दै हिँड्छ मान्छेहरू होइन। हुनलाई चाहिँ भन्न खोजेको कुन ठिकै हो कि कुनै ज्योतिषले भने होला, तर शनि भनेको ग्रह हो, सङ्कटा भनेको चाहिँ नि योगिनी हो। त्यो चाहिँ नि शनिको योगिनी भनेको उल्का हुन्छ होइन, त्यो सङ्कटा भनेको राहुको योगिनी हो होइन। तर चाहिँ नि त्यो मान्छेहरूले शनि सङ्कटा ला भन्दै हिँड्छ, शनि भने छुट्टै, सङ्कटा भने छुट्टै हो होइन। त्यो नाडी षडाष्टक भन्ने हुँदैन, भकुट हो षडाष्टक।
त्यसो भन्थ्यो। अब
हो, अब चाहिँ त्यसरी नभन्नु है।
झन्डै 9वटा हुन लाग्यो गुरु।
अब विवाह जुराउने विषयमा अरू तपाईँहरूको केही छ भने सोध्नुहोस् ल।
आज त म मजाले बुझेँ।
ल ल मजाले बुझ्नुभयो। भोलि
सोझो मान्छेले बुझेपछि अब केही हुन्छ।
हो, अब भोलिबाट चाहिँ विवाह जुराउनु पर्यो भने फटाफट जुराइदिइहाल्नु, फटाफट हेर्नु।
होइन साउन छ गुरु खै।
तर यो वर्ष त विवाहको लागि राम्रो छैन भन्छ होइन गुरु, कडा कडा भएकोले।
होइन होइन, होइन होइन होइन, त्यो त्यस्तो होइन।
तैपनि मान्छेले कति
त्यो यहाँ चाहिँ केही चाहिँ नि त्यो हल्लाखोरे त्यो ज्योतिषहरू जे पाए त्यही फन्टुस बोल्दै टिकटके ज्योतिषहरू त्यो के के हुन्छ नि त्यस्ताको भर परेर कुरा गर्न हुन्न।